नमस्कार सबैलाई। अहिलेसम्म पडकास्ट सुनेर मन पराइदिएकोमा धेरै धेरै धन्यवाद छ। मैले हालको युट्युबको तथ्याङ्क हेर्दाखेरि लगभग 85% श्रोताहरूले चाहिँ सब्सक्राइबै गर्नुभएको छैन। कृपया सब्सक्राइब गरिदिनु होला। आजको पडकास्ट चाहिँ हामीले डाक्टर बानियाजी, उहाँ पेसाले फार्मासिस्ट हो, अनि उहाँले विगतको 4-5 वर्षदेखि घर किनबेच गर्ने रियल इस्टेट एजेन्टको रूपमा पनि कार्यरत हुनुहुन्छ। त्यसै गरी उहाँ नेब्रास्का नेपाली सोसाइटी ओमाहाको एक्जिक्युटिभ बोर्ड मेम्बर पनि हो र त्यो मार्फत उहाँले विभिन्न हेल्थ रिलेटेड कार्यक्रमहरू पनि गरिराख्नुहुन्छ। आजको हामीले कुराकानी चाहिँ अमेरिकामा, नेब्रास्कामा चाहिँ घर किन्दाखेरि चाहिँ के के गर्नुपर्ने हो, हामीले चाहिँ सुरुदेखि अन्तिमसम्मको प्रोसेसहरू सबै कुरा समेटेर यो पोडकास्ट लिएर आएको छौँ, होइन? अनि तपाईँलाई चाहिँ यदि आफ्नो घर किन्नु बेच्नु परेमा यदि ओमाहा एरिया, लिङ्कन एरियामा हुनुहुन्छ भने उहाँलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ तल विवरणमा उहाँको बिजनेस को फेसबुक पेज र उहाँको पर्सनल फेसबुक पेज पनि मैले राखेको छु। यो पडकास्ट चाहिँ स्पेसिफिकली नेब्रास्काको लागि हो, तर अमेरिकाभरि नै घर किन्ने प्रोसेस चाहिँ लगभग एउटै हुन्छ। अलिअलि यताउति कुनै राज्यहरूमा एउटा दुइटा प्रोसेस यताउति भयो नि, मेन प्रोसेसहरू चाहिँ यही हो। त्यसैले तपाईँ नेब्रास्कामा बस्नुहुन्न, अरू कुनै राज्य टेक्सस, मेरील्यान्ड, वासिङटन यताउति बसे नि, भर्जिनिया बसे नि, यो चाहिँ लगभग यही नै प्रोसेस हो भनेर बुझ्न सकिन्छ। त्यही अलिकति कुनै कुनै कुराहरू तलमाथि होला अब स्टेट रिक्वायरमेन्ट, तर ओभरअल हाई लेभलमा चाहिँ यही प्रोसेस हो। सोर्ट डिस्क्लेमर चाहिँ यो घर चाहिँ उहाँकै मार्फत मैले, उहाँ नै एजेन्ट हो, मैले यो घर किनेकोमा, त्यसैले त्यो स्पष्ट गर्न चाहन्छु। अरू पडकास्ट चाहिँ यो पडकास्ट पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। धन्यवाद है, ल सुनौ है। होइन, अनि मैले तपाईँलाई चाहिँ के अरे पठाउँछु भनेर प्रमिस चाहिँ गरेँ, सो भेरी सरी है, मैले सुक्क नै बिर्सेँ कि।
That's okay, that's okay.
तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ, यति धेरै गर्नुहुन्छ, फार्मेसी छ, ऊ छ।
होइन, म उता गर्छु, म आफ्नो एउटा क्यालेन्डर त उ गर्छु, फलो गर्छु। अनि त्यही अब किनकि धेरै कुराहरू जगल गर्दाखेरि त्यो एउटा टु do list भएन अथवा एउटा कुनै क्यालेन्डर फलो गरेन भने त हुनै छ।
दिमागमा मात्र राखेर त सकिँदै सकिँदैन नि, होइन?
सकिँदैन, सकिँदैन। किनकि अब कुनै कुरा मैले लेखिनँ भने पनि मलाई खास धेरै यादै हुँदैन कि मलाई पनि। कुनै कुरा त्यो अब लेखेर नै अथवा काहीँ न काहीँ छ भने चाहिँ अब ल यस्तो यस्तो भनेर नै फलो गर्ने हो, होइन? नभए त अब हुन्छ धेरै कुरा जगल गरे पनि नगरे पनि अब हुन्छ, मान्छेको दिमाग हो, it's really easy to forget.
हो। मैले पनि त्यही नै, मैले चाहिँ अलिकति मेरो मेमोरी प्रब्लम हुन लाग्यो कि भन्दा नि, होइन, पछि चाहिँ यसो सोच्दा त धेरै कुरा ह्यापनिङ भइरहेको हुन्छ नि यहाँ। अब ग्रोसरी गर्नै पर्यो, कामको आफ्नो प्रायोरिटिजहरू भइहाल्छ, अनि त्यसपछि अब कसैलाई के म आउँछु हेल्प गर्न भनेकै हुन्छ, यताउति भन्छ, त्यो लेखेर नराख्दासम्म। त्यसैले मेरो क्यालेन्डरमा यदि छ भने चाहिँ मैले थाहा पाएँ, होइन? अनि केही कुरा गर्छु भने चाहिँ कि त म त्यसको पनि अलिक क्यालेन्डर बनाउँछु क्या। जस्तो तपाईँलाई मैले अब पठाउनु पनि त्यतिखेर मैले बिर्सेँ। युजली म अर्को दिन 10 बजेतिर राखेँ भने क्यालेन्डरमा आयो नोटिफिकेसन, ए ल यो काम गरिहालौँ भन्ने भयो, होइन? मेरो क्यालेन्डरमा भयो भने चाहिँ it's happening, otherwise त बिर्स्यो, बिर्स्यो।
होइन, बिर्सिन धेरै सजिलो छ, बिर्सिन धेरै सजिलो, सम्झिन गाह्रो कुरा हो नि त।
सम्झिन त्यो। ल, अनि अरू के हुँदैछ त तपाईँको?
अरू ठिक छ, अरू अब यस्तै छ। होइन, अब ओमाहामा अब रियल स्टेट, अब आफ्नो एउटा फुल टाइम W-2 काम छ।
हजुर। हजुर।
अनि प्लस अब रियल स्टेटमा लागेको भयो 5 वर्ष जस्तो।
हजुर।
अनि रियल स्टेटको थ्रुबाट अब ओमाहामा अब धेरै नै नेटवर्क, धेरै नै कनेक्सनहरू पनि भएको छ। अनि अब मार्केट पनि अब इन्ट्रेस्ट रेट कहिले बढ्ने, कहिले घट्ने, मार्केट कहिले सेलर्स मार्केट हुने, कहिले बायर्स मार्केट हुने, त्यो भएर धेरै नै चेन्जेसहरू भइरहने। अनि त्यो हिसाबले पनि हुन्छ नि, अब नयाँ नयाँ कुराहरू अब क्लाइन्टहरूलाई कसरी भन्ने, कसरी देखाउने, कसरी अब स्टार्ट गर्ने, सबै कुराहरू नै त्यसले गर्दाखेरि चाहिँ अब just always on the edge भने जस्तो भनौँ न।
हजुर, हजुर।
जो हुन्छ नि, जहिले पनि अब नयाँ कुराहरू हुने, जस केही न केही अब नयाँ कुराहरू थपिने, अब त्यस्तो भएको रिजनले गर्दाखेरि चाहिँ सधैँ अप टु डेट भइरहनु पर्ने हुँदो रहेछ क्या।
होइन, रियल इस्टेटमा जे पनि चेन्ज भइरहेको हुनाले त फिल्डै त्यस्तो भयो नि, होइन? अनि एभ्री इयर अनि एभ्री मन्थ पनि अब केही केही अहिले इन्फ्लेसन डेटा आएर इन्ट्रेस्ट रेट जाने हो कि त्यहीमा बायर सेलर, होइन, धेरै नै।
एक्ज्याक्टली। अब अस्ति भर्खर अब वेन्सडे के लास्ट विकको वेन्सडे जुन आयो नि इन्फ्लेसन।
ए, म पनि त्यही हेरेर बसिरहेको थिएँ अर्को कुराको लागि तर।
अनि अब किनकि त्यो डेटा आउनुभन्दा पहिलासम्म चाहिँ ल अब चाहिँ नेक्स्ट कपल अफ उसमा चाहिँ अब फेडले चाहिँ इन्ट्रेस्ट रेट चाहिँ मोस्ट लाइकली घटाउँछ भनेर नै सबैजनाले नै भनिरहेको थियो, होइन? अनि किनकि तर त्यो इन्ट्रेस्ट रेट घट्नु पर्ने अथवा त्यो इन्ट्रेस्ट रेट घटाउँछ भनेको पनि अलमोस्ट अब सेभरल मन्थ्स भइसक्यो,
भइसक्यो नि, किनभने 2024देखि नै सुरुदेखि नै कट गरिन्छ भनेर भन्दै थियो मैले।
तर अब अस्तिको डेटा पछि चाहिँ अब मोस्ट लाइकली होला जस्तो एक्ज्याक्टली, सो
अब त के 2025 होला जस्तो घट्दै घटिरहेको छ नि उनीहरूले भने। त्यही अलिक गाह्रै छ घर किन्न, धेरै इन्ट्रेस्ट रेट। अनि मैले हेरेँ त अब घट्दै घट्ने भएन, मेबी कसै कसैले त अझै बढाइ पनि रहेछन्, किनकि अनसर्टेनिटीले गर्दा पनि, होइन, त्यो फ्याक्टर इन गर्दाखेरि पनि, होइन? सो let's talk about, यसबाट सुरु गरौँ है। के अरे, तपाईँ रियल इस्टेटमा कसरी लाग्नुभयो? 5 वर्ष अगाडि के भयो? What epiphany भयो? किनकि तपाईँ ठ्याक्क राइट टाइमिङमै लाग्नुभयो, होइन? मैले त्यतिखेर एक दुईजनासँग अरूसँग पनि कुरा गरिरहेको थिएँ, होइन? रमेश दाई पनि तात्तिराख्नु भयो त, किताब किताब किन्नु केही पनि गर्नु। तपाईँलाई चाहिँ के भयो? त्यहाँबाट सुरु गरौँ, अनि we can talk about like buyers you यताउति के गर्ने भनेर सुरु गरौँ।
Sure. अब रियल इस्टेट जर्नी चाहिँ मैले स्टार्ट गरेको त्यही अब 2019बाट हो। मैले 2017मा चाहिँ स्कुल सकाएँ। 2017मा म ग्रेजुएट भएपछि चाहिँ मैले लगभग के भन्छ 2 वर्ष काम गरेपछि अनि हुन्छ नि just like every other American dream, अब हुन्छ नि 2 वर्ष काम गरिसकेपछि चाहिँ अब लाइक वाट्स नेक्स्ट भन्दाखेरि चाहिँ अब फ्यामिली, होम, अब हुन्छ नि सेटल भने जस्तो कुरा आयो। र 2019मा चाहिँ मैले आफ्नो आफ्नो लागि चाहिँ एउटा प्राइमरी होम हेर्नलाई चाहिँ स्टार्ट गरेँ। अनि त्यस्तो टाइममा चाहिँ मलाई के लागेको थियो भन्दाखेरि चाहिँ अब हुन्छ नि, अब हुन्छ नि के भन्छ, just like any other thing, होइन, अब घर किन्ने पनि अब हुन्छ नि हल्का गुगलमा रिसर्च गऱ्यो, होइन? अनि त्यसपछि हामीलाई चाहिँ अब यस्तो खालको घर भयो भने हुन्छ भन्ने जस्तो एउटा माइन्डमा एउटा आइडिया चाहिँ थियो। अनि त्यसपछि ल अब मैले अरू खासै त्यस्तो धेरै पनि मैले सोच्दा पनि सोचिनँ, होइन? अनि ल हामीलाई चाहिँ यस्तो खालको घर अब यति साइजको, अनि त्यसपछि यो हुन्छ नि लगभग यो लोकेसनतिर चाहिँ भयो भने हुन्छ we should be good भने जस्तो भएर 2019मा घर हेर्न स्टार्ट गऱ्यो। अनि स्टार्ट गरिदिएपछि मलाई यति धेरै कुरा थाहा भयो कि जुन कुरा मलाई थाहा थिएन क्या। अनि गो थ्रु सो मच, होइन? अनि ओहो, घर किन्ने भनेको त गएर हामी हुन्छ नि गएर टक्क दुइटा घर हेरेर ल यो घर मन पऱ्यो भने जस्तो हुँदैन रहेछ, होइन? र तिमी अब हुन्छ नि तिमी कि मलमा गएर ल दुई तिनवटा स्टोरमा गएर ल मलाई चाहिँ यो चाहिँ स्वेटर मन पऱ्यो अनि ल किन्ने भने जस्तो होइन रहेछ। There's like so many things, होइन? एकदमै एकदमै धेरै कुराहरू हुँदो रहेछ। मलाई त्यो टाइममा रियलाइज भयो क्या। मैले जुन बेलामा मैले आफूले नै आफ्नो घर हेर्ने, मैले जुन टाइममा आफूले आफ्नो घर हेरिरहेको थिएँ 2019मा, त्यो बेलामा चाहिँ मलाई रियलाइज भयो कि अब यो घर किन्दाखेरि चाहिँ अब के भन्छ लोकेसन, लोन, अब लोन चाहिँ अब हुन्छ नि कस्तो खालको लोन, मलाई त्यो टाइममा अब I had no idea. अब डिफ्रेन्ट काइन्ड अफ लोन्स हुन्छ, अब त्यो लोनको कुन कुन फिचर हो, डाउन पेमेन्ट कति राख्दाखेरि के, माथि अलिक धेरै राख्दाखेरि कस्तो फाइदा बेफाइदा, कम राख्दाखेरि कस्तो फाइदा बेफाइदा, अनि त्यसपछि कुन बिल्डर राम्रो, कुन लोकेसन राम्रो, कुन स्कुल डिस्ट्रिक्ट राम्रो, एक्चुअल होम बाइङ प्रोसेस कसरी स्टार्ट गर्ने, त्यसपछि त्यो प्रोसेसमा जाँदाखेरि नयाँ बिल्ड गर्दाखेरि अब new home versus existing home, अनि plus appraisal, inspection, loan approval, condition approval, मलाई यस्तो केही आइडिया थिएन, होइन? अनि तर मलाई चाहिँ त्यो टाइममा जाँदाखेरि चाहिँ मलाई अब थाहा भइहाल्छ नि, as you go through the process थाहा हुन्छ भने जस्तो भएर म गएँ। तर मैले त्यो बेला रियलाइज गरेँ कि यो फिल्ड भनेको चाहिँ एकदमै भ्यास्ट फिल्ड रहेछ, होइन? जुन जुन तरिकाले हामीले सोचिन्छ नि ल यस्तो यस्तै यसरी गएपछि अब घर त किनिहालिन्छ भने जस्तो हुन्छ, तर त्योभन्दा पनि यदि त्यो टाइममा चाहिँ गाइड गर्ने आफूलाई हुन्छ नि, अब ल यस्तो गर्दाखेरि यस्तो हुन्छ, यसको भ्यालु यो हो, यसको चाहिँ फाइदाहरू यो हो भन्ने एउटा काहीँ न काहीँ एउटा गाइडेन्स भयो भने चाहिँ धेरै नै सजिलो पर्ने रहेछ। आफूले 6 महिना गरेको रिसर्चलाई चाहिँ अर्को एउटा कुनै मान्छेले जुन चाहिँ त्यो फिल्डमा एक्सपर्ट छ, अनि त्यो मान्छेले चाहिँ एक हप्तामा त्यो सबै कुराहरू तिमीलाई भन्न सक्यो भने चाहिँ त्यो 6 महिनाको टाइम बच्यो नि त। 6 महिनाको टाइम एक हप्तामा सबै नलेज गेन गर्न पायो भने त त्यो त धेरै राम्रो कुरा भयो। 6 मन्थ्सको टाइम बच्यो। त्यो टाइममा चाहिँ मैले के सोचेँ भन्दाखेरि यो हाम्रो कम्युनिटीमा, हाम्रो यो ओमाहाको नेपाली कम्युनिटीमा चाहिँ त्यसको निड चाहिँ एकदमै छ। फेरि स्पेसली अब कति मान्छेहरूलाई त अब के भन्छ, ल्याङ्ग्वेजको पनि ब्यारियर हुन्छ, होइन?
हो, ब्यारियर हुन्छ, हो।
अनि अब के त्यसको लागि पनि अब घर किन्न मन छ, अनि अब हुन्छ नि घर किन्नलाई हुन्छ नि सबै कुरा मिलेको छ, तर अब कहिलेकाहीँ चाहिँ अब त्यो हुन्छ नि आफूले एक्ज्याक्टली भन्न खोजेको आफ्नो ओपिनियनहरू पनि राम्रोसँग एक्सप्रेस गर्न नसक्दाखेरि त्यहाँ पनि अब धेरै नै अब मिसकम्युनिकेसन, मिसअन्डरस्ट्यान्डिङहरू हुनसक्छ। प्लस अनि अब हामी अब हुन्छ नेपालबाट आइसकेपछि यहाँ आएर काम गरिन्छ, अब पैसा कमाइन्छ, सबै कुरा हुन्छ, तर त्यो आफ्नो फिल्डमा चाहिँ हामी एक्सपर्ट भइन्छ, तर त्यो घर किन्ने अथवा रियल स्टेटको फिल्ड भनेको चाहिँ कम्प्लिटली डिफ्रेन्ट, होइन?
हजुर।
किनकि आइटीको मान्छेलाई मेडिकलको थाहा हुँदैन, होइन? अनि अब मलाई आइटीको बारेमा केही थाहा छैन, होइन?
त्यही मैले त्यही भन्न लागेको थिएँ। हजुर हजुर, मलाई पनि त्यही थाहा छैन।
अनि होइन, अनि त्यो हिसाबले चाहिँ अनि त्यो रियल स्टेटको मार्केट भनेको चाहिँ कम्प्लिटली डिफ्रेन्ट हुँदो रहेछ। अनि त्यो हिसाबले चाहिँ मैले चाहिँ त्यो टाइममा चाहिँ एकदमै निड देखेँ यहाँ, होइन? अनि यदि एउटा कुनै मान्छेले आफ्नो एक्सपर्ट ओपिनियन दिएर अनि एउटा कुनै मान्छेलाई गाइड गरेर त्यो स्टेजसम्म स्टार्टिङदेखि फिनिस लाइनसम्म चाहिँ पुर्याउनलाई हेल्प गर्यो भने 8 महिनाको कुरालाई, 6 महिनाको कुरालाई एक हप्ता 2 हप्तामा उसले कन्स्ट्रक्ट गरेर उसले त्यो टाइम बचाइदियो भने त्यो त एकदमै राम्रो कुरा भयो।
हो।
अनि त्यो निड देखेर चाहिँ मैले अनेस्टली त्यहाँबाट स्टार्ट गरेको। त्यसपछि मैले ल अब मैले चाहिँ अब एक्चुअल अब त्यो फिल्डमा लाग्नलाई चाहिँ मैले अब क्लासेस लिनुपर्ने हो कि मैले एक्जाम दिनुपर्ने हो कि मैले कुन वेबाट चाहिँ जाँदा मिल्छ भनेर मैले त्यहाँबाट स्टार्ट गरेर अनि त्यसपछि 2020मा लाइसेन्स्ड भएर अनि त्यहाँबाट चाहिँ स्टार्ट गरेको।
हजुर।
मैले चाहिँ जस्ट बेसिकल्ली म त्यही प्रोसेसमा गएर मैले थाहा पाएँ कि एकदमै निड छ त्यो, त्यसमा एउटा कुनै एउटा गाइडेन्स, एउटा एक्सपर्ट ओपिनियन दिने मान्छे भयो भने चाहिँ एकदमै निड छ भन्ने मैले आफूले नै रियलाइज गरेर अनि त्यहाँबाट चाहिँ रियल स्टेटको मेरो जर्नी, मेरो सुरुवात भयो भनौँ न।
हजुर, सुरुवात भयो जर्नी। अनि अलमोस्ट अहिले हाफ अ डेकेड भइसक्यो, होइन? हाफ अ डेकेड भइसक्यो। तपाईँले सही कुरा गर्नुभयो, किनभने मैले पनि 2020मा ठ्याक्क कोभिडको टाइममा मैले भने ए मार्केट डाउन छ, प्राइसहरू घटिरहेछ, ल घर हेरौँ।
हो
अब मैले रिसर्चहरू सबै आफ्नो गरिसकेको थिएँ, होइन?
हो हो
तर त्यतिखेर अब मलाई रियल इस्टेट एजेन्ट भनेर थाहा थिएन, होइन? घर कसरी किन्ने, लोनको बेसिक आइडिया सबै थाहा थियो, होइन?
हो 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 हो
हामी सबै त नभनौँ ल, 50-60% आइडिया थियो भनौँ न के प्रोसेस। तर अब त्यो एजेन्ट को एजेन्ट किन एजेन्ट त्यो नथाहा पाएको हुँदाखेरि अनि अब हाम्रो नेपाली कम्युनिटीमा मैले त्यतिखेर पनि कोही एजेन्ट, तपाईँ पनि लाइसेन्स हुनु भएको थिएको थिएन, होइन? त्यतिखेर के अरे, होइन, मैले 2020को लागि मार्चतिर नै हेरेँ, ठ्याक्क कोभिडको ह्यापनिङ बेला नै हेरेँ, होइन?
ओके
अनि मैले नभेटेर त्यहाँ सक्यो क्या। अनि 2021मा यो घर किनेँ, होइन? अनि मैले अहिले सोचेँ, त्यहाँ त्यो 2020मा कोही भइदिए, कोहीलाई चिनिरहेको मान्छे भइदिए, ल दाइ मैले घर हेर्दैछु भने ट्याक ट्याक त्यतिखेर गरेर भइदिए अझै 20-30 हजार सस्तैमा घर आउँथ्यो नि त्यतिखेर, होइन?
हो हो आउन सक्थेँ, होइन, आउन सक्थेँ।
आउन सक्थ्यो, होइन?
हो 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 हो
किनभने त्यतिखेर धेरै डाउन थियो, इन्ट्रेस्ट रेट पनि, हाउसको प्राइस पनि डाउन थियो, इन्ट्रेस्ट रेट पनि डाउन थियो क्या।
हो हो त्यो बेला प्राइसेसहरू माथि हुन थालिसकेको थियो, इन्ट्रेस्ट रेट डाउन थियो।
2021 त तपाईँको हाउसको रेटको प्राइस अप थियो, ऊ चाहिँ डाउन, किन मान्छेले अनसर्टेनिटी थियो नि मार्चको बेला, होइन?
एक्ज्याक्टली, हो हो
अनि म चाहिँ त्यतिखेर पुरा रिसर्च गरेर रेडी थिएँ म घर किन्ने, हेरि पनि रहेको थिएँ जिल्लोबाट, तर नेक्स्ट स्टेप के हो के गर्नेमा म अकमक्के, अनि I just gave up के।
हो हो
अनि 2021 आयो, अनि तब बल्ल अनि त्यसैले लाइक हाम्रो कम्युनिटीमा चाहिँ एउटा रियल इस्टेट एजेन्ट चाहिएकै थियो जस्तो लाग्यो कि अहिले डिमान्ड, होइन?
हो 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 हो
हो, अब अरू विदेशीहरू यताउति हुन्छ, तर पनि अब थाहा नै हुँदैन के हुन्छ के हुन्छ। तपाईँ गाडी किन्न जाँदा त त्यो यस्तो भेजा फ्राई गर्छ त सेल्स गाईले।
हो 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 हो
अब कहीँ आफ्नो मान्छे चिनेको भए त सजिलो हुन्छ नि, ल मैले यस्तो यस्तो, मलाई ल डिस्टर्ब नगर्नु, 22,000को गाडी हो, 20,000 दिनुभयो अहिले किन्छु सकियो भनेपछि अब इदर यस ओर नो भन्यो भए तर झुलाउँछ नि यताउति।
हो नि, हो हो नो भने हो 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 हो
अब मैले त्यही सोचेँ, होइन, कल्पना गरेँ, अनि I took it to real estate level, although there is no के अरे सिमिल्यारिटीहरू खासै छैन, होइन?
हो हो
त्यही पनि तपाईँले I think you really fill the gap in the community के, मैले पनि देखेँ क्या त्यो, होइन? किन त्योभन्दा पहिला चाहिँ अब खै मान्छेहरूले कसरी I guess कुहिरेहरू नै गरिरहेको थियो होला अब यताउति, होइन?
होला, हो
अफकोर्स घर किन्नु त किनि नै रहेको थियो नि, होइन?
हो किनिले किनिरहेको थिएँ। अनि अब त्यो बेलामा पनि अब हुन्छ रियल स्टेट किन एजेन्टहरू नभएको त होइन नि त, पहिल्यैदेखि नै थियो। तर अब किनकि अब डिफ्रेन्ट ग्रुप्स अफ कम्युनिटीमा अब हुन्छ नि, किनकि मैले अर्को कुरा के रियलाइज गरेँ भन्दाखेरि अब हुन्छ नि जुन मान्छे अब किन रियल स्टेट भनेको अब घर किन्ने भनेको एकदमै ठुलो नै एक्सपेन्स हो नि त, होइन?
हो हो हो, हजुर
लाइफको one of the biggest expense हो, होइन? If not the biggest नै हो, होइन? अनि अब त्यस्तो कुरामा अब विश्वासको पनि एकदमै एकदमै ठुलो कुरा हुँदो रहेछ क्या, होइन? जुन बेला तिमीले रिच आउट गर्यो 2021मा, अनि त्यो बेलामा पनि अब हामी त त्योभन्दा पहिलादेखि नै साथी थियौँ, अब हाम्रो चिनजान भइसकेको थियो।
हजुर, चिनिरहेको थियौँ।
तर त्यो टाइममा पनि हाम्रो हाम्रो त्यो कनेक्सनमा हुन्छ नि, हाम्रो त्यो कनेक्सनमा तिमीले चाहिँ ल हुन्छ नि, like this guy knows
His stuff भनौँ न।
अब त्यो हिसाबले रिच आउट गरेको हो नि त, होइन?
हो त नि, एब्सोल्युटली।
अनि त्यसपछि अब हुन्छ नि, अघि भर्खर तिमीले भनेअनुसार नै अब किनकि 2020मा अब तिमीले आफ्नो रिसर्च गरिसकेका थियौ, तर त्यो एक्ज्याक्टली त्यो सबै गरेको रिसर्चलाई कसरी अगाडि बढाउने त हुन्छ नि, त्यो कुरामा चाहिँ अनि अब हामी 2021मा कनेक्ट भइसकेपछि हामीले त्यसलाई अगाडि बढाउन हामी के भन्छ, सक्सेसफुल भयौँ, होइन?
हो। हजुर हजुर
तर त्यही त यदि अब हाम्रो त्यो कनेक्सन 2021मा नभएको भए मेबी अब 2020 एन्डसम्म कुर्नु पर्थ्यो कि अब जे नै हुनसक्थ्यो, होइन?
हजुर कुर्ती पर्छ कि
अनि तर अब रियल इस्टेट एजेन्ट नभएको होइन, पहिला पनि भएको हो, तर त्यसलाई अब एक्चुअल अब फिट भनौँ न, होइन?
हजुर
अब हाम्रो कम्युनिटीलाई अनि अब त्यसमा एक्चुअल फिट भएर त्यसपछि प्रपर गाइडेन्स अनि अघि भने जस्तै विश्वासको पनि कुरा हुन्छ, होइन?
हजुर
अनि ल यो मान्छेले चाहिँ like he's gonna do the right thing for me भने जस्तो त्यो एउटा भाइब आयो भने पनि त्यहाँ चाहिँ अब हुन्छ नि एक्चुअल मेल हुन्छ जस्तो लाग्छ कि।
हो। अनि त्यसपछि तपाईँको रियल इस्टेट एजेन्ट त चाहिन्छ चाहिन्छ नि होइन नेब्रास्को लमा, लाइक होइन, एउटा एजेन्ट बायर र सेलरको एउटा एजेन्ट चाहिँ हुनसक्छ होइन, अथवा एजेन्ट त चाहिन्छ चाहिन्छ नि त्यो ट्रान्जेक्सन, हाउस ट्रान्जेक्सनको लागि, हो कि होइन त्यो चाहिँ?
होइन, त्यो चाहिँ एकदमै के त्यो चाहिँ खास मिसकन्सेप्सन हो।
त्यो चाहिँ होइन रहेछ, हो र?
रियल इस्टेट एजेन्ट चाहिँ हुन्छ नि कुनै पनि ट्रान्ज्याक्सनमा रियल इस्टेट एजेन्टले चाहिँ चाहिँदैन, होइन? तर यो सबै रियल इस्टेट एजेन्टहरू फिल्डमा आएको चाहिँ अब हिस्ट्री हेर्दाखेरि चाहिँ 1980sतिर चाहिँ 1980sतिर चाहिँ अब मान्छेहरूले अब यहाँ चाहिँ के घर, आफ्नो घर चाहिँ सेलमा ल्याए।
हजुर
अनि सेलमा ल्याएपछि उनीहरूले खासै त्यो घर हुन्छ नि, त्यो आफ्नो घरहरू एकदमै धेरै बेरसम्म चाहिँ मार्केटमा भइरह्यो। त्यो बेलामा चाहिँ एउटा मान्छेले हुन्छ, ओनरले आफ्नो घर यत्तिकै सेलमा ल्याए।
हजुर
अनि त्यसपछि कुनै पनि मान्छेले गएर त्यो ए ल मलाई घर मन पऱ्यो भनेर ल I wanna buy this भनेर हुन्छ त्यो घर किन्न मिल्थ्यो। अनि 1980sतिर चाहिँ के भएछ भन्दाखेरि 1980sमा चाहिँ अनि मान्छेले घर सेलमा ल्याए, तर त्यो घर धेरै बेर नै मार्केटमा भएको भएर चाहिँ they felt the need कि ल म चाहिँ अब हुन्छ मेरो यो काम छ, यो छ, त्यो छ, म आफैले गएर बायर्सहरू तानेर ल्याउनु पनि म त्यो सिचुएसनमा छैन, so I'm gonna hire someone to do it for me, होइन भनेर ल हुन्छ नि उनीहरूले चाहिँ एउटा एजेन्ट हायर गरेर ल मलाई यो घर मेरो बेचिदियो भने चाहिँ अनि त्यसपछि अनि त्यहाँबाट स्टार्ट भएको रहेछ क्या।
हजुर
अनि तर अहिले पनि कुनै पनि ल छैन कि you have to have an agent, you have to pay this much.
ए ओके। A Misconception रहेछ मलाई चाहिँ, किनभने मेरो साथीले जमानामा 2016-17मा घर किन्यो होइन, अनि उसले चाहिँ उसको एउटा साथी थियो, अब साथी साथी होइन, म तपाईँ र एकजना अर्को साथी भनौँ, अनि किन हामीलाई दुइटा एजेन्ट चाहियो बायर सेलर, अनि एजेन्ट चाहिँ चाहिँदै चाहिँदो रहेछ।
Sure.
अनि मैले त्यसलाई दिएर अनि तपाईँलाई त्यो एजेन्ट पनि चाहियो किन, तिमीहरूले दुइटाले अग्री गर्यो साइन गरेर हुँदैन थियो भनेर भने होइन। जस्तो गाडी किन्दाखेरि युज कार सेल बेच्दाखेरि होइन, टाइटलमा साइन गरिन्छ, पठाइन्छ, पैसा लिन्छ, सकिएको, like you don't have to have anyone involve होइन।
हो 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 that's it. हो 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 हो
अनि त्यसले होइन एजेन्ट चाहिँ चाहिन्छ चाहिन्छ भन्यो, अनि मैले त्यसपछि I just took his word के, अब टु बी अनेस्ट त्यस्तो रहेछ।
स्योर स्योर।
ओके ओके
हो हो, जस त्यहाँबाट स्टार्ट भएको। अहिले पनि हुन्छ नि कुनै पनि मान्छेले you can sell हुन्छ नि, कुनै पनि ओनरले के रियल इस्टेट एजेन्ट हायर नगरे पनि घर मजाले नै हुन्छ नि उसले आफैले नै सेलमा ल्याएर राखेर जेमा राखेर मिल्छ।
फेसबुकमा राखेर होस् कि जेमा गरेर हल्का
अनि कुनै पनि मान्छेले ल म यो घर किन्छु यो सेलमा छ भने उसले एजेन्ट नल्याइकन पनि किन्न चाहिँ मिल्छ, तर त्यहाँ अब प्राइसको अग्री हुनु पर्यो।
ए हजुर हजुर
अनि बेच्दाखेरि अब एजेन्ट हायर गरेर अब उसले म्याक्सिमम् प्राइस अब हुन्छ नि, अब त्यसमा अब मार्केटिङको पनि कुरा आउँछ। अब एउटा कुनै पनि ओनरले आफूले बेचेर आफूले त्यो बेच्ने प्रोसेसमा जाँदाखेरि अब त्यसलाई कसरी मार्केटिङ गर्ने, कसरी चाहिँ म्याक्सिमम् पैसा त्यो घरबाट तान्ने भने जस्तो कुरा पनि हुन्छ, होइन?
हजुर
तर जस लिगालिटीको हिसाबले चाहिँ मिल्छ मजाले, मजाले मिल्छ, मजाले मिल्छ।
मिल्छ। ए मलाई थाहै छैन, I learn something today. ल अब घरहरूको कुरा गऱ्यौँ, तपाईँ कसरी रियल इस्टेट यता ग्यापहरूको पनि कुरा गऱ्यौँ। Let's start with अब म नयाँ के अरे युजर होइन, let's go back to my 2020 days, 2021 days होइन, किनभने धेरै जसो यहाँ सुनिरहेको मान्छेहरूले पक्कै घर किन्ने अथवा बेच्न खोजिराख्नु भयो होला अथवा सोचिराख्नु भयो होला होइन, उहाँहरूको लागि नै बेनिफिट गरेर तपाईँलाई मैले आज बोलाएको होइन। सो let's start with, यदि म समथिङ नयाँ मार्केटमा नयाँ छु, बायर है, किन्न घर, मलाई घर किन्न मन छ, कहाँबाट सुरु गर्ने?
स्योर
Let's start from zero, कहाँबाट सुरु गर्ने? तपाईँको अनुसार चाहिँ पहिला यो गर्दा ठिक होला के होला, के रहेछ प्रोसेस, एकचोटि बुझाइदिनु न।
स्योर। अब त्यसको लागि चाहिँ सबसे सबसे फर्स्टमा आफूले बुझ्नुपर्ने चाहिँ आफ्नो बाइङ पावर, होइन? किनकि अब मेरो रियल इस्टेटको एक्सपिरियन्समा पनि मैले समटाइम्स के देखेँ भन्दाखेरि अब मान्छेहरूको चाहिँ अब के भन्छ डिसेन्ट जब हुन्छ, अनि अब त्यो जबमा काम गरेको अब हुन्छ नि के भन्छ सेभरल इयर्स भनौँ होइन, त्यस्तो हुन्छ।
हजुर।
त्यसपछि ल अब चाहिँ मेरो नेक्स्ट फेज अफ लाइफ भनेको चाहिँ I wanna settle down, I wanna buy a home भनेर मान्छेहरूले ल मलाई चाहिँ यस्तो घर मनपर्छ उस्तो घर मनपर्छ भनेर त्यो घरहरू हेर्न हुन्छ नि स्टार्ट गर्छन् क्या होइन। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो आफ्नो त्यो घर किन्नको लागि चाहिँ आफ्नो बाइङ पावर चाहिँ कति छ त होइन, आफ्नो त्यो फेरि बाइङ पावर चाहिँ अब धेरै कुरामा डिपेन्ड हुन्छ होइन।
हजुर।
अब आफ्नो के भन्छ क्रेडिट स्कोर, डाउन पेमेन्ट हाल्ने आफ्नो क्षमता, प्लस इन्कम, अनि अब डेट टु इन्कम रेसियो भनिन्छ। अब त्यसमा धेरै कुराहरू हुन्छ।
डिटिआई।
अनि सबसे फर्स्टमा आफूले थाहा पाउनु पर्ने कुरा चाहिँ बाइङ पावरै हो जस्तो लाग्छ होइन। त्यसमा चाहिँ ल अब मेरो यो इन्कमले गर्दाखेरि अनि मेरो यो एसेट्सहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ कतिसम्मको घर किन्न मिल्छ त भनेर। अनि किनकि अब मेरो त्यो रियल इस्टेट एक्सपिरियन्समा पनि मैले के देखाएको छु भन्दाखेरि चाहिँ कतिचोटि चाहिँ ल मलाई चाहिँ 500K को अथवा 400K को अथवा 600K को चाहिँ घर किन्न मन छ, किनकि मलाई यस्तो यस्तो घर चाहिन्छ, त्यस्तो घरहरू मैले यसरी हेर्दाखेरि बुझ्दाखेरि आफ्नो रिसर्च अनुसार चाहिँ त्यस्तो घरहरूलाई चाहिँ त्यो लोकेसनमा चाहिँ एटलिस्ट 450 500 पर्दो रहेछ, मलाई त्यो घर हेर्न मन छ भनेर हामीले त्यो अब बाइङ पावर थाहा पाउनुभन्दा पहिला पनि एक दुईवटा घरहरू पनि मैले पनि देखाएको छु क्या खास होइन।
ए ओके।
अनि त्यसपछि त्यो घर हेर्दै गर्दाखेरि अनि यतापट्टि त्यो बाइङ पावर हेर्दाखेरि चाहिँ अनि एक्चुअल बाइङ पावर चाहिँ 300 अथवा 350 मात्रै पनि हुनसक्छ होइन।
हो त नि।
त्यो भयो भने त्यो भएर मेरो विचारमा चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ आफ्नो बाइङ पावर चाहिँ कति छ त, मैले चाहिँ कतिसम्मको चाहिँ घर चाहिँ अफोर्ड गर्न सक्छु अथवा लोनमा चाहिँ अप्रुभल चाहिँ कतिसम्मको घर चाहिँ मेरो मैले लिँदाखेरि चाहिँ मेरो लोन अप्रुभ हुन्छ भनेर त्यो थाहा पाउनु चाहिँ एउटा सबसे एउटा बेसिक र मोस्ट इम्पोर्टेन्ट फर्स्ट थिङ हो जस्तो लाग्छ होइन।
हजुर।
अनि त्यो भइसकेपछि चाहिँ अनि त्यसपछि आफूले आफूलाई कस्तो घर चाहिएको हो अथवा कहाँ चाहिएको हो त्यो कुरालाई चाहिँ आफूले के भन्छ न्यारो डाउन गर्न मिल्यो नि त।
हजुर।
ल लेट्स चाहिँ अब कसैको बाइङ पावर 400K छ अरे होइन, अनि त्यसपछि चाहिँ रियल इस्टेट एजेन्टले चाहिँ ल 400Kमा तपाईँलाई यो लोकेसनमा घर चाहिएको छ भने यस्तो यस्तो खालको घर आउँछ भनेर न्यू होस्, अब न्यू अथवा एक्जिस्टिङ होस् अथवा के भन्छ यति बेडरुमको, यति बाथरुमको, यति स्क्वायर फुटेजको, अनि बेसमेन्ट फिनिस्ड भएको कि नभएको अथवा वाकआउट भएको कि नभएको, अब आफ्नो क्राइटेरियाहरू के के छ त्यो सबै कुराहरूलाई चाहिँ त्यो सबै कुराहरूलाई मिलाएर चाहिँ ल बाइङ पावर यति छ भने चाहिँ त्यसो भने चाहिँ यस्तो खालको घर यस्तो आउँछ भनेर अनि त्यसमा न्यारो डाउन गर्न मिल्यो।
हजुर। मिल्यो।
अनि होइन अब ल लेट्स चाहिँ 400K को बाइङ पावर छ तर आफूलाई चाहिँ हुन्छ नि एकदमै प्राइम लोकेसनमा हुन्छ नि यति स्क्वायर फुटेजको घर चाहिएको छ भने चाहिँ अनि त्यस्तो घरहरू चाहिँ ल लेट्स चाहिँ 450 भन्दा कममा आउँदैन भने चाहिँ अब त्यो बाइङ पावरलाई 400बाट 450 कसरी बनाउने त होइन, अनि त्यसको लागि पनि काम गर्न मिल्यो होइन।
हो। हजुर। हजुर।
अनि त्यही भएर फर्स्टमा बाइङ पावर थाहा भयो भने चाहिँ त्यसले धेरै नै कुरा न्यारो डाउन गर्छ, धेरै नै टाइम सेभ गर्छ जस्तो लाग्छ होइन। अनि त्यसपछि चाहिँ एकचोटि बाइङ पावर थाहा भइसकेपछि ल मलाई मेरो बाइङ पावर यति छ, I am perfectly fine with त्यो बाइङ पावर, मलाई यस्तो घर किन्न मन छ भनेपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि नेक्स्ट स्टेप भनेको चाहिँ रियल इस्टेट एजेन्टसँग मिलेर ल अब चाहिँ यस्तो यस्तो ल यस्तो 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 घर यस्तो यस्तो लोकेसनमा यस्तो यस्तो खालको यस्तो आउँछ भन्ने हिसाबले अनि त्यसपछि चाहिँ अनि त्यो म चाहिँ युजली के गर्छु भन्दाखेरि त्यो एकचोटि बाइङ पावर थाहा भइसकेपछि इमेल एड्रेस माग्छु।
हजुर। हजुर।
अनि इमेल एड्रेस त्यो अब हामीले के भन्छ साइन अप पनि गर्नुपर्छ। अनि त्यो इमेल एड्रेसबाट चाहिँ मार्केटमा कुनै घर त्यो उसको बाइङ पावर र उसको त्यो क्राइटेरिया म्याच गर्ने घर मार्केटमा आउने बित्तिकै उसलाई अटोमेटिक इमेल जान्छ होइन।
ए ओके ओके।
त्यो अटोमेटिक इमेलमा साइन अप हुन्छ। मैले होइन तिमीले पनि गरेको थिएँ।
मैले पनि पाएको छु टन्नै।
अनि त्यस्तो भएपछि चाहिँ अनि त्यसपछि मार्केटमा त्यस्तो खालको घर आउने बित्तिकै ए ल मलाई यो घर चाहिँ ल यसको चाहिँ सबै क्राइटेरिया मिल्दो रहेछ। अनि त्यसपछि आफूलाई त्यसको पिक्चर्सहरू हेरेर अनि त्यसमा फेरि रियल इस्टेट एजेन्टसँग चाहिँ त्यो मार्केटमा आइसकेपछि चाहिँ त्यसको के सेलर्स डिस्क्लोजर भनिन्छ होइन, एसपिसिडी।
हजुर। ओके।
अनि त्यो कुरा चाहिँ मोस्ट अफ the time चाहिँ पब्लिकलाई हुँदैन फेरि होइन।
त्यो कुरा चाहिँ मोस्ट अफ the time चाहिँ के भन्छ, रियल्टरसँग चाहिँ एक्सेस हुन्छ। अनि त्यसमा चाहिँ अब त्यो घरको रुफ कहिले चेन्ज भएको, कहिले बेसमेन्टमा वाटर लिक भएको थियो कि भएको थिएन, अथवा अरू कुनै पनि प्रकारको त्यस्तो अब डाउनफल भएको थियो कि भएको थिएन, अनि कुन कुन खालको अपग्रेडहरू भएको थियो, अब एसी फर्नेसहरू कहिले अपग्रेड गरेको, कहिले सर्भिसिङ गरेको हो। अनि
त्यस्तो सबै डिटेल इन्फो हुन्छ।
त्यस्तो सबै डिटेल इन्फो हुन्छ।
त्यो चाहिँ सेलरले नै लेख्या हो कि त्यो चाहिँ हजुरको कारफ्याक्स रिपोर्ट जस्तो?
होइन, त्यो चाहिँ सेलरले ए होइन, त्यो चाहिँ त्यो चाहिँ आफूले डिस्क्लोज गरेको।
होइन, सेलरले नै आफूले डिस्क्लोज गरेको। ओके,
तर त्यो डिस्क्लोजरमा चाहिँ त्यो डिस्क्लोजर चाहिँ खास लिगल फर्म नै हो भनौँ न।
हजुर, ओके, बाइन्डिङ हो भनौँ न, के अरे केही भइहाल्यो भने सु गरेर फाइन।
इनकेस अब सेलरले एक्ज्याक्टली भयो भने सु गर्न मिल्ने खालको बाइन्डिङ हो।
ओके ओके, झुटो केही बोलेछ भने होइन।
उसले अब हुन्छ नि बेसमेन्ट भने चाहिँ एक्ज्याक्टली उसले चाहिँ अब बेसमेन्टमा पानी छिरेकै थिएन भनेर लेखाएको छ, तर पछि चाहिँ हामीले थाहा पाइयो कि त्यसमा पानी छिरेर मान्छे बोलाएर फिक्स गरेको रहेछ भने चाहिँ you can अब त्यो चाहिँ अब लिगल्ली बाउन्ड डकुमेन्ट भएको भएर चाहिँ त्यसले हामीले पर्सु गर्न मिल्यो लिगल्ली होइन।
ओके ओके,
अनि त्यस्तो अनि त्यो इन्फर्मेसन पनि कुनै घर मन परेपछि त्यो इन्फर्मेसन पनि म सेन्ड गरिदिन्छु। अनि त्यो हेरेर अनि ल यो चाहिँ यसको चाहिँ सबै क्राइटेरियाहरू मिल्यो अनि भनेपछि अनि मोस्ट अफ the time चाहिँ मल्टिपल घर्सहरू एकैचोटि गएर हेर्ने अब हेरिन्छ होइन।
हजुर,
अनि गएर हेरेपछि अनि त्यसपछि चाहिँ नेक्स्ट अब यो घर ल म हामीलाई चाहिँ यो घर मन पऱ्यो, यो घरमा त्यसपछि कति अब त्यो घरको आस्किङ प्राइस अब 300K हो भन्दैमा 300K राख्ने कुरा नि भएन होइन।
भएन।
अब त्यसमा चाहिँ अब एक्चुअल मार्केट भ्यालु चाहिँ त्यसको कति हुनसक्छ अथवा कति राख्दाखेरि चाहिँ त्यो घर आफ्नो हुनसक्छ, अथवा अब त्यही घरमा मल्टिपल अब बायर्सहरूले अफर राखिरहेछन् भने अब कहिलेकाहीँ आस्किङ प्राइसभन्दा धेरै जान पर्ने हुनसक्छ कहिले।
कम्पिटेटिभ पनि हुनसक्छ बिडिङ होइन, मार्केट हेरेर।
एक्ज्याक्टली। अनि कहिलेकाहीँ आस्किङ प्राइस अब यो चाहिँ अब आस्किङ प्राइस भनेको त त्यो एजेन्टले अब क्यालकुलेट गरेर राखेको प्राइस हो। It doesn't mean कि अब हामीलाई त्यो प्राइस, त्यो घरको प्राइस त्यही नै हो, त्यो त एक्ज्याक्ट सेट त होइन नि त।
हुँदैन।
अनि त्यसमा अनि ल एक्ज्याक्टली अब अफर राख्दाखेरि चाहिँ कतिमा राख्ने, अनि त्यसपछि आफ्नो कन्टिन्जेन्सिजहरू अब इन्सपेक्सन गर्ने कि नगर्ने, त्यो भनेको चाहिँ अब छुट्टै अब एउटा छुट्टै पार्ट भयो।
हजुर
तर going back to your question, अब मेरो विचारमा चाहिँ फर्स्ट बाइङ पावर, अनि त्यसपछि चाहिँ अनि बल्ल अनि आफ्नो सबै कुराहरू, आफ्नो सबै क्राइटेरियाहरू मिल्ने घरहरू चाहिँ न्यारो डाउन गरेर अगाडि बढ्नु मिल्छ।
हजुर, okay, so let's go back to the buying power है। मलाई त्यो पनि थाहा छैन कसरी पत्ता लगाउने, के गर्नुपर्छ मैले भन्नु त, के ब्याङ्कसँग रिच आउट गर्ने हो कि साथीलाई सोध्ने हो कि आफै गएर के अरे I want buy home भनेर गुगलमा राखेर क्यालकुलेट गर्ने हो कि के एक्ज्याक्टली चाहिँ के गर्नुपर्छ भनेर भनिदिनु न खुलाएर।
भेरी गुड क्वेसन होइन। त्यो बाइङ पावर भनेको चाहिँ मोस्ट अफ the time हामीले बाइङ पावरलाई चाहिँ प्री अप्रुभल को रूपमा पनि लिन मिल्यो होइन।
हजुर,
अनि मैले त्यसको लागि पनि धेरै नै आफ्नो क्लाइन्टहरूको लागि मैले हेल्प गरेको छु होइन। किनकि एक्ज्याक्टली थाहा हुँदैन नि त अब कुन राउटमा जाने भनेर। सिधै एउटा आफ्नो त्योभन्दा पहिला आफ्नो एउटा लेन्डरसँग, आफ्नो ब्याङ्कसँग एउटा आफ्नो आफ्नो के भन्छ रिलेसनसिप हुन्छ पहिले नै छ भने चाहिँ ल म चाहिँ अब I'm looking to buy a home, अनि त्यसपछि त्यसको लागि चाहिँ मलाई एउटा प्री अप्रुभल
हो, लेटर चाहियो।
दिन पर्यो भनेर त्यो लेन्डरसँग सिधै कुरा गर्न मिल्यो। तर मोस्ट अफ the time चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनि हुन्छ नि कुनै अब हुन्छ नि कुनै मान्छेहरूले चाहिँ मलाई रिच आउट गर्छन्। रिच आउट गरेपछि ल मलाई चाहिँ म चाहिँ अब के मार्केटमा आउँदैछु अथवा छु, किनकि मलाई चाहिँ एउटा घर चाहिएको छ भनेर भनेपछि म चाहिँ त्यो मान्छेलाई सिधै हुन्छ नि के प्रिफर्ड लेन्डर भनौँ न, प्रिफर भनेर मेरो आफ्नो प्रिफर्ड होइन कि तर इन्ट्रेस्ट रेट अलिकति कम दिने, मैले हुन्छ नि मैले पास्टमा डिल गरिसकेको क्लाइन्टहरूलाई चाहिँ म एउटा लिङ्क पठाइदिन्छु।
हजुर,
लिङ्क पठाएर अनि उनीहरूले त्यसमा चाहिँ आफ्नो इन्कम कति, आफ्नो एक्सपेन्सेस कति, अनि आफ्नो डेट कति, अनि अब त्यो खास एक्चुअल डेट चाहिँ अब उनीहरूले सिस्टमबाटै थाहा पाउँछन्।
आफ्नो डेट कति होइन, थाहा त्यही पनि उनीहरूले गर्यो होइन।
त्यो चाहिँ थाहा चाहिँ पाउँछन्, तर अब त्यस्तो पठाइसकेपछि चाहिँ अनि उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ एउटा प्री अप्रुभल लेटर जस्तो पठाएपछि अनि त्यो चाहिँ एउटा बाइङ पावर त्यहाँबाट चाहिँ थाहा हुन्छ। तर त्यसले अब अब फेरि अर्को कुरा कि जस्ट because buying power 500K छ भन्दैमा आफूलाई 500K कै घर किन्नुपर्छ भन्ने अभियसली भएन होइन।
अब किन्नुपर्छ त्यो पनि भएन हो।
आफ्नो आफ्नो फिट अनुसार अनि अब आफूलाई के चाहिएछ, कस्तो चाहिएछ, कहिले चाहिएछ, अनि त्यो अनुसार पनि भयो।
हो।
तर अब लेट्स चाहिँ 400K को अब के प्री अप्रुभल आयो, तर आफूले आफूले खोजेको घरहरू चाहिँ सबै 450 भन्दा कममा आएन भने चाहिँ अनि त्यसलाई 400बाट 450 कसरी बनाउने त भनेर अनि हामीले त्यसको लागि पनि अब हामीले काम गर्न मिल्यो होइन।
हजुर,
हामीले त्यस्तो पनि गरेका छौँ, किनकि एकजनाको बाइङ
मैले नै त्यही ठ्याक्क गरेको थिएँ नि। मैले के अरे, मलाई 500K को अप्रुभल आइरहेको थियो, अनि यो घर हेर्दाखेरि अहिलेको घर 550 जस्तो होइन अब आइरहेको थियो।
एक्ज्याक्टली, हो हो हो, एक्ज्याक्टली, हो
मैले चाहिँ ब्याङ्कलाई लेखेर 550 पाउँछ कि पाउँदैन भनेर, पाउँछ भनेको, अनि
हो हो। अनि त्यसपछि अनि हामीले त्यो घर उ गर्न स्टार्ट गऱ्यो नि त।
घर हेर्न लागेको नि हो त।
हो हो। अनि त्यस्तो हुन्छ। अनि हामीले अरू केसमा पनि अब 250को, किनकि के तिम्रो केसमा चाहिँ कि basically all you had to was ask होइन। तर हाम्रो एउटा के रिसेन्ट केसमा चाहिँ उसको चाहिँ बाइङ पावर, उसको प्री अप्रुभल चाहिँ 250K को मात्रै थियो।
हजुर।
अनि तर उसले हेरेको घरहरू त्यस लोकेसन हेर्दाखेरि चाहिँ 350 भन्दा कममा त्यो घर, त्यस्तो खालको घर चाहिँ आउने अवस्था थिएन, एटलिस्ट त्यो सिचुएसनमा होइन।
हजुर हजुर।
अनि त्यसपछि हामीले एउटा मिटिङ गरेर के डिसाइड गरियो भन्दाखेरि चाहिँ अनि उसलाई चाहिँ त्यो अब सानो उसलाई चाहिँ त्यो के भन्छ उसको त्यो बाइङ पावर प्री अप्रुभल भएको 250K को घरमा चाहिँ उसलाई खासै उसको अलिक फ्यामिली ठुलो भएको हुनाले गर्दाखेरि उसलाई चाहिँ बरु I would rather weight अनि then just move in त्यो 250K को घरमा भने जस्तो कुरा आयो।
हजुर
त्यसपछि हामीले के लेन्डरसँग डिरेक्टली कुरा गरेर त्यो 250K buying power 250K को प्री अप्रुभललाई चाहिँ हामीले 350K कसरी बनाउन सकिन्छ त भनेर डिरेक्टली लेन्डरसँग कुरा गरेर 6 मन्थ्स हामीले वेट गरेर 6 मन्थ्स पछि चाहिँ हामीले 350को घर किनियो।
हजुर। ए नाइस,
6 मन्थ्समा चाहिँ हामीले उसको क्रेडिट स्कोर हुन्छ नि, हामीले अब एक्ज्याक्टली क्रेडिट स्कोर हामीले अब हुन्छ नि ए टु बी पोइन्ट कसरी बनाउने भनेर हामीले त्यसमा काम गरियो।
इम्प्रुभ गर्नु पऱ्यो होइन।
उसको कार पेमेन्ट थियो, अनि कार पेमेन्ट चाहिँ हामीले अब कसरी चाहिँ पे अफ गर्न मिल्छ त, अनि when it comes to debt होइन, अनि त्यो अब कार पेमेन्ट अब डेट भनेको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि लेट्स चाहिँ एउटा मान्छेले चाहिँ 50,000को हुन्छ कार किने अरे होइन, अनि
हजुर, कति महँगो कार किन्यो भनेर दिमागमा आइरहेको त्यही पनि।
होइन होइन होइन, तर त्यो चाहिँ के भन्छ जस्ट एन एक्जाम्पल होइन। अनि अर्को मान्छेले चाहिँ 10,000को कार किने अरे होइन, अनि 50,000को कार भर्सेस 10,000को कार किन्दाखेरि त ओ त्यसमा त 40,000को धेरै फरक पऱ्यो नि त होइन।
हजुर
तर 50,000को कार किन्दाखेरि चाहिँ उसको चाहिँ 10 इयर्स अथवा उसले इन्ट्रेस्ट रेट राम्रो पाएर चाहिँ उसको चाहिँ मन्थली पेमेन्ट 400 भयो अरे होइन।
हजुर।
उसको अलिकति त्यो के लोनको टर्म लामो भयो भने त्यस्तो गर्न मिल्यो नि त होइन।
हजुर
50,000मा लिए पनि उसको मन्थली पेमेन्ट चाहिँ त्यो कारतिर जाने चाहिँ $400 भयो अरे। अनि अर्को 10,000को कार लिने मान्छेको पनि इन्ट्रेस्ट रेट हाई भएर सर्ट टर्म लोन भएर उसको पनि के मन्थली पेमेन्ट चाहिँ $400 भयो अरे।
हजुर।
भयो भने चाहिँ उसको पनि मन्थली पेमेन्ट $400 भयो, उसको पनि मन्थली पेमेन्ट $400 भयो। तर एक्चुअल डेट हेर्दाखेरि उसको 50,000को डेट छ, उसको 10,000को डेट मात्रै छ। तर घर किन्दाखेरि चाहिँ they will both count as the same होइन।
मलाई पनि त्यसो, किनकि 400 मन्थली पेमेन्ट हेर्छ नि उनीहरूले होइन।
एक्ज्याक्टली होइन, उनीहरूले हेर्ने भनेको चाहिँ मन्थको चाहिँ एक्सपेन्स कति गइरहेछ त, एक्चुअल डेट कति बाँकी छ भनेर हुन्छ।
हो हो।
तिनीहरूले त्यस्तो हेर्दैनन् कि उनीहरूले हेर्दाखेरि चाहिँ मन्थमा हुन्छ नि जाने एक्सपेन्स कति छ त, उसको पनि 400 छ, डेट त ठुलो छ, उसको पनि 400 छ, डेट सानो छ।
हजुर।
अनि अब त्यस्तो केसमा चाहिँ अब उसले 50,000 नै पे अफ गर्न हुन्छ नि अहिलेको सिचुएसनमा अब त्यस्तो धेरै फिजिबल नहोला, तर उसले त बरु त्यो 10,000 पे अफ गर्यो भने त उसको त 400को एक्सपेन्स त मजाले आउट हुने भयो, त्यसले त धेरै नै बढाउने भयो यतापट्टि बाइङ पावर।
झ्याप्पै गयो नि। हजुर हजुर।
अनि त्यस्तो त्यस्तो कुराहरू हुन्छ होइन।
हो।
अनि हामीले चाहिँ त्यो 250K को प्री अप्रुभललाई 350K बनाउनलाई अलमोस्ट 6 मन्थ्स लाग्यो। अनि तर at the end of the day उसको अब हामीले 6 महिनाको पछाडि हेर्दाखेरि उसको आफ्नो क्रेडिट स्कोर पनि ऊ भयो, बढेर गयो होइन, इम्प्रुभ भयो।
इम्प्रुभ भयो त्यो पे अफ हुन साथ इम्प्रुभ हुन लाग्यो। हजुर
अनि प्लस उसले चाहिँ अलिकति वेट गर्नु पर्यो, तर उसले आफूले भनेको जस्तो घर उसले आफूले आफूले खोजेको लोकेसनमा पनि पाइयो।
हजुर।
So it was a win win situation के।
That's really good, really good example. अर्को कुरा चाहिँ तपाईँले अघि नै भन्दाखेरि मन्थली एक्सपेन्सेस हेर्छ भनेर होइन, अनि मैले पनि त्यो पछि रियलाइज गरेँ कि तपाईँको इन्कम 100,000 छ भने उनीहरूले ग्रोसै इन्कम हेर्दो रहेछ, किनभने अब कसै मान्छेको ट्याक्सेस बढी होला, जस्तो मैले 401(k) मा टन्नै हाल्छु होला होइन, मैले HSA टन्नै हाल्छु होला, मेरो सेभिङ खतरा छ, तिनीहरूले त्यो नहेर्दो रहेछ कि।
हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, हो हो
तिनीहरूले 100K चाहिँ डिभाइड, फर इक्जाम्पल 120K चाहिँ डिभाइड बाई 12 गर्दाखेरि 10,000 पर मन्थ आयो होइन।
हो हो
त्यसमा 10,000 पर मन्थबाट तपाईँको के एक्सपेन्स 400 रुपियाँ यता दिनुपर्छ होला, तपाईँको अर्को घर होला त्यहाँ 2,000 दिनुपर्छ होला, त्यो घटेर कति 7,500 आयो।
हो हो, पर्छ होला,
अब त्यो चाहिँ त्यो हेरेर उनीहरूले चाहिँ अनि 7,500 त इन्कम छ, त्यसमा चाहिँ कतिबाट उनीहरूको अब DTI हुन्छ के के हुन्छ त्यो हेरेर अनि त्यसरी पर्चेसिङ पावर गर्दो रहेछ क्या कहिलेकाहीँ।
हो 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 हो
किनकि मैले चाहिँ नेट इन्कम हेरेर उ गर्थेँ होइन, नेट इन्कम हेरेर हिसाब गर्छु हुँदै हुँदैन आफ्नो दिमागमा।
हो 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 हो
अनि मैले ओ मेरो 401(k) मा त्यहाँ मैले 20,000 रुपियाँ हालिरहेको छु, 10,000 रुपियाँ हालिरहेको छु होइन, त्यो त मैले मेरो चोइस हो नि हाल्नको लागि, I can always take it out नि।
हो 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 हो, exactly, हो,
त्यस्तो जस्तो कुराहरू धेरै कुराहरू चाहिँ एजेन्टहरू राखेर ब्याङ्कसँग कुरा गरेर चाहिँ थाहा हुँदै जान्छ क्या आफूलाई नि आफ्नो पर्चेसिङ पावर अलिक बढी छ कि कम छ भन्ने पनि थाहा हुन्छ होइन।
थाहा हुन्छ, हो, कम छ कि, एक्ज्याक्टली एक्ज्याक्टली। त्यो तिमीले भनेअनुसार त्यो भनेको त एउटा चोइस हो नि त होइन।
हजुर,
तिमीले HSA राख्ने अथवा 401(k)मा, तिमीले अब 401(k) Max out गऱ्यो भने र पछि अब तिमीले घर किनिसकेपछि मोर्गेज हाई भयो भने तिमीले त्यो 401(k) Max out गर्नुपर्छ भन्ने छैन नि त, त्यसलाई कम गरेर यतापट्टि पे गर्न मिल्यो।
छैन नि हो,
अनि त्यो हिसाबले चाहिँ अनि अब उनीहरूले हेर्दाखेरि चाहिँ नेट होइन कि हुन्छ, उनीहरूले हेर्दा चाहिँ ग्रोस नै हेर्ने, ग्रोस नै हेर्ने।
एब्सोल्युटली ग्रोसै हेर्छ। ल है, हाम्रो बाइङ पावरहरूको पनि कुरा गऱ्यो, कसरी त्यहाँ सुरु गर्ने यताउति इन्कमको कुरा, एक्सपेन्सेसको कुराहरू सुरु भयो। अब चाहिँ तपाईँको सेकेन्ड पार्टमा चाहिँ घरहरू तपाईँले पठाउन लाग्नुभयो यताउति होइन, अनि ल मलाई अब घर मन पर्यो एउटा होइन, के प्रोसेस अब त्यसबाट अगाडि चाहिँ let's talk about चाहिँ हेर्न जाने प्रोसेसहरू यताउतिको बारे, अनि when I am ready to lock it down होइन, मलाई यो घरबाट बिड गर्ने पनि प्रोसेस, अनि त्यसपछिको लाइक किन्दासम्मको प्रोसेस पनि बुझाइदिनु न त के हुन्छ त्यहाँ।
स्योर स्योर। अनि अब त्योभन्दा पहिला चाहिँ एउटा सानो एउटा अर्को कुरा चाहिँ त्यो अब हामीले घर हेर्न जानिसकी घरहरू कुनै कुनै घरहरू मन परेर त्यो एक्चुअल गएर घर हेर्ने प्रोसेसभन्दा पहिला चाहिँ यो कुरा चाहिँ अलिकति पछि गर्न पनि मिल्छ, किनकि प्री अप्रुभल आइसकेपछि त्यो लोन त अप्रुभ भइसक्यो।
हजुर
तर एउटा अर्को कुरा मलाई एटलिस्ट त्यो टाइममा अर्को कुरा के पनि थाहा थिएन भन्दाखेरि अब लोनहरू चाहिँ ल अब प्री अप्रुभल भयो होइन, तर मोस्ट अफ the loan चाहिँ 80% अफ the loan भनेको चाहिँ हुन्छ कन्भेन्सनल लोन्सहरू हो क्या होइन।
हजुर,
त्यही भएर अब हामीले अब गुगल गर्दा भनौँ अथवा कुनै ब्याङ्कको वेबसाइटमा जाँदाखेरि त्यो रेट देखिन्छ, टर्म्सहरू देखिन्छ, त्यो सबै कुरा भनेको चाहिँ किनकि 80% अफ the loans भनेको चाहिँ कन्भेन्सनल लोन भएको रिजनले गर्दाखेरि चाहिँ त्यहाँ हामीले गएर हेर्दाखेरि चाहिँ सबै कुराहरू नै हामीले कन्भेन्सनल लोन्सको बारेमा देख्ने हो क्या।
ओके,
तर कन्भेन्सनल लोन मात्रै होइन नि त, किनकि कन्भेन्सनल लोन भनेको त अराउन्ड 80% अफ the loans हो, बाँकी 20% चाहिँ अनि त्यो के हो त भनेर हेर्दाखेरि चाहिँ त्यसपछि चाहिँ तिम्रो FHA loan भन्ने छुट्टै छ, VA लोनहरू भन्ने त धेरैले सुनेकै हुन्छन् होइन।
हजुर, बिए लोन त
अनि त्यसपछि आफ्नो क्रेडिट स्कोर अनुसार आफ्नो डाउन पेमेन्ट अब कति राख्ने के क्यापेसिटी छ त्यो अनुसार चाहिँ अरू अरू पनि लोनहरू पनि छ है भनेर चाहिँ एक्सप्लोर गर्ने टाइम चाहिँ त्यो पनि हो होइन।
ए
त्यसले पनि कहिलेकाहीँ बाइङ पावरलाई चाहिँ प्री अप्रुभललाई चाहिँ तलमाथि गर्न पनि सक्छ, किनकि डाउन पेमेन्टमा फरक पर्छ।
हजुर,
अनि त्यसको लागि चाहिँ त्यो घरहरू हेर्नुभन्दा पहिला चाहिँ म चाहिँ त्यो प्रोसेस पनि मेरो क्लाइन्टहरूलाई चाहिँ बुझाउँछु होइन। अनि अब हामीले सबै कुरा न्यारो डाउन गरिसकेपछि चाहिँ अनि गएर हामीले घरहरू हेरिसकेपछि अनि फेरि अब मलाई अर्को कुरा के पनि लाग्छ भन्दाखेरि हामीले एउटा स्वेटर किन्दाखेरि त, हामीले एउटा सानो एउटा लुगा किन्दाखेरि त एटलिस्ट गएर गएर हुन्छ मल्टिपल स्टोर्समा गइन्छ, कहिलेकाहीँ कलर मन पर्दैन, कहिलेकाहीँ क्वालिटी मन पर्दैन, कहिलेकाहीँ प्राइस मन पर्दैन होइन।
प्राइस
अनि एउटा सानो पर्चेसको लागि त हामीले मल्टिपल स्टोर्स अब कहिलेकाहीँ मल्टिपल डेज गएर किनिन्छ होइन।
म हो
घर भनेको त अब वान अफ the biggest तिम्रो हुन्छ इन्भेस्टमेन्ट हो अफ your life होइन।
invest
अनि त्यसको लागि चाहिँ अनि फर्स्टमा गएर एउटा घर हेऱ्यो, अब टाइम छैन अथवा मलाई घर मन पऱ्यो भनेर म त्यो चाहिँ अलिकति डिस्करेज नै गर्छु क्या खास होइन। किनकि जति धेरै घरहरू गएर, किनकि अब आफूले इमेल पायो ल मलाई घर मन पऱ्यो त्यो भन्नु एउटा कुरा हो, तर एक्चुअल घरमै गएर भित्रै गएर
ए भित्रै गएर हेरेर इमेजिन गरेर यहाँ म बस्दाखेरि कस्तो हुन्छ होइन, अर्कै कुरा हुन्छ।
के हुन्छ भनेर त्यो चाहिँ अर्कै कुरा हो क्या फेरि होइन।
हो
त्यही भएर म चाहिँ के हुन्छ नि मान्छेहरूलाई चाहिँ एटलिस्ट पनि फ्यु होम्स चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर,
अनि त्यसपछि नै थाहा हुन्छ कि ए ल मलाई चाहिँ यो घरको यो फिचर मन पर्यो, त्यो घरको त्यो फिचर मन पर्यो, अनि मेबी अब अर्को घरमा चाहिँ त्यो मलाई मन परेको फिचरहरू चाहिँ त्यसमा चाहिँ हुन्छ नि, यो पनि यो यो घरको यो फिचर, त्यो घरको त्यो फिचर भएको पनि एउटा घर हुनसक्छ नि त, होइन?
हुन हो हो।
अनि त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर एटलिस्ट मल्टिपल घर चाहिँ हेरेपछि नै आफूलाई आइडियाजहरू हुन्छ, होइन? किनकि म अनि त्यसपछि चाहिँ ए ल मलाई चाहिँ यस्तो खालको मनपर्ने रहेछ, यस्तो खालको चाहिँ मन नपर्ने रहेछ, यस्तो यस्तो कुरा चाहिँ अभोइड गर्नुपर्ने रहेछ, यस्तो यस्तो कुरा चाहिँ मलाई हुन्छ नि मस्ट have जस्तो रहेछ भने जस्तो हुन्छ।
हजुर,
अब सबै कुराहरू आफूले इमेजिन गरेको हुन्छ, आफूले इमेजिन गरेको जस्तो 100% त अब कुनै घर नहोला, होइन?
भेटिँदै भेटिँदैन, आफ्नो इन्कमले नै भ्याउला नभ्याउला पनि होइन, त्यो पनि दुइटा कुरा हुन्छ होइन।
होइन, एक्ज्याक्टली, त्यो पनि हो, होइन? अनि तर अब हुन्छ नि आफ्नो most of the criteria meet गर्ने, अनि त्यस्तो भइसकेपछि चाहिँ ल अब मलाई चाहिँ मैले हेरेँ घरहरू, मलाई यो घर चाहिँ मलाई मन पऱ्यो, प्राइस पनि I think it's like reasonable त्यस्तो छ भने चाहिँ, अनि त्यसपछि चाहिँ अनि ल मलाई घर मन पऱ्यो, अनि I think अब यो घरमा चाहिँ हामीले अफर राख्ने भनेर त्यो कुरा भइसकेपछि चाहिँ अनि अब ल आस्किङ प्राइस अब 300K छ भने अनि म एउटा एनालिसिस गर्छु, होइन?
हजुर
अनि त्यसमा चाहिँ त्यो नेबरहुडमा त्यस्तो खालको घर within the last 6 months or सोमा चाहिँ कतिमा बिक्या थियो त भनेर त्यो एउटा रिपोर्ट रन गरिसकेपछि ल यस्तै खालको घर डाउन the street त्यही नेबरहुडमा चाहिँ यतिमा बिक्या थियो भनेर अब हामीलाई त्यो एउटा के भन्छ रिपोर्ट जस्तो आउँछ।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ ल यो घरको प्राइस चाहिँ 300K भनेको चाहिँ एकदमै रिजनेबल प्राइस हो, अनि अथवा 300K भनेको चाहिँ अलिकति हाई हो, त्यो भएर maybe we can offer 290 अथवा 295 होइन हुनसक्छ, अथवा यो 300को चाहिँ तिनीहरूले अलिकति लोमा राखेका हुन्, त्यही भएर maybe we'll have to go lil higher, होइन, त्यस्तो नि हुनसक्छ, होइन?
295 होइन, 310, 315 जे नि हुनसक्छ। हो।
अनि त्यो त अफर एकचोटि क्लाइन्टले बायरले चाहिँ ल अब यो घर मन पऱ्यो अफर राख्छु भनिसकेपछि चाहिँ म चाहिँ त्यो सेलिङ एजेन्टसँग डिरेक्टली फोन गरेर कुरा गर्छु कि अब उनीहरूले एक्ज्याक्टली प्राइस यताउता रिभिल त गर्दैनन्, होइन, गर्न पनि मिल्दैन
लाइक के अरे सेलरले चाहिँ कतिमा कम्फोर्टेबल छ यताउति भनेर होइन,
छ एक्ज्याक्टली, होइन, अब खास त्यस्तो गर्न त मिल्दैन, अथवा उनीहरूले हुन्छ नि अर्को अफर आएको छ कि आएको छैन, अर्को अफर आएछ भने अब कतिमा आएछ, होइन, त्यस्तो कुरा थाहा भयो भने त अब अर्को अफर टु एक्ज्याक्टली होइन, एक्ज्याक्टली त्यस्तो गर्न मिल्दैन।
मिल्दैन, केही भन्नै मिल्दैन होइन। त्यो त कलुजन नै भइहाल्यो नि होइन, त्यो त ऊ नै भइहाल्यो नि।
तर म के डिरेक्टली फोन गरेर अनि के भन्छ सेलरको चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ नि, सेलरलाई अब चाहिने मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भनेर सोध्छु। It's not always the price फेरि, होइन, जस्ट सो you know.
हो हो हो।
अनि अब हुन्छ नि कुनै कुनै सेलरलाई चाहिँ अब हामीलाई चाहिँ हुन्छ नि स्मुथ ट्रान्ज्याक्सन होस्, अनि हुन्छ नि टक्क के पिस अफ माइन्ड होस्, हामीलाई चाहिँ त्यो चाहिएको प्राइसभन्दा पनि बढी भनेर भन्छन्। अनि कतिहरूलाई चाहिँ अब they have to move out on a certain day, होइन, अनि हामीलाई चाहिँ प्राइसभन्दा पनि के भन्छ क्लोजिङ डेट चाहिँ एकदमै म्याटर गर्छ, अथवा हामीले यो घर क्लोज गरिसकेपछि हाम्रो चाहिँ अर्को घरमा मुभ हुनुपर्ने छ, त्यही भएर हामीलाई त्यो सामान सार्नको लागि चाहिँ क्लोजिङ डेट र पोसेसन डेट भनेर त्यो हुन्छ नि 2 डेज 3 डेजको ग्याप भयो भने चाहिँ आज यो घर बेच्यो तर यो घरमा स्टिल 2 दिनसम्म बस्न पायो भने चाहिँ त्यहाँको सामानहरू उता गएर सार्न पाइयो नि त, त्यो चाहिँ मोर इम्पोर्टेन्ट हो भनेर भन्छन्, होइन। अनि त्यसपछि म सेलरसँग चाहिँ डिरेक्टली नै के गफ गरेर अनि उसको त्यो भाइब चाहिँ म बुझ्न खोज्छु क्या, यो अब यो उनीहरूले like are they expecting more than asking कि चाहिँ अब उनीहरूले they will take an offer below asking भनेर त्यो एउटा भाइब जस्तो एउटा बुझ्न खोज्छु, होइन।
हजुर हजुर। हो, आइडिया हुन्छ नि कुरा गरेपछि। हो।
अनि के भन्छ लेफ्ट ह्यान्ड साइडमा आफ्नो त्यो रिपोर्ट त छँदैछ, एउटा त्यो प्राइस त माइन्डमा छँदैछ, अनि उसको पनि त्यो भाइब बुझिसकेपछि चाहिँ अनि त्यसपछि सबै कुराहरू आजकल त के भन्छ इलेक्ट्रोनिकली नै हुने हो, होइन।
हजुर हजुर।
अनि म सबै बायरलाई त्यो अफर लेखेर, अनि त्यो अफर लेख्दा पनि अब त्यो अफर नै अब अलमोस्ट 10 पेजेसको हुन्छ एज you know, होइन। अनि त्यो एक्ज्याक्टली त्यो सिङ्गल वर्ड सिङ्गल लाइन पढ्न थाल्यो भने त it's gonna take forever, होइन, त्यो सबै कुरा बुझ्नलाई।
टन्नै हुन्छ।
अनि त्यो अफर लेख्दाखेरि चाहिँ अनि म मोस्ट इम्पोर्टेन्ट कुराहरू बायरसँग सोधेर मैले चाहिँ अब के भन्छ क्लोजिङ डेट अनि इन्सपेक्सन गर्ने कि नगर्ने, अनि अरू अरू कुनै अरू अब अरू कुनै एउटा कन्टिन्जेन्सी छ कि त्यो बायरले अब आफ्नो घर बेच्नुपर्ने छ कि छैन कि, अनि त्यसपछि अप्रेजल कन्टिन्जेन्सी भन्ने हुन्छ, अनि त्यो सबै कुराहरू चाहिँ बुझेर अफरमा लेखेर अनि त्यसपछि उसलाई चाहिँ म इलेक्ट्रोनिकली साइन गर्न सेन्ड गर्छु।
इन्सपेक्सन गर्ने हो कि होइन?
तर त्यो साइन गर्नुभन्दा पहिला चाहिँ ल यो अफरमा चाहिँ यस्तो यस्तो कुरा छ, यो पेजमा यो छ, यो नम्बरमा यो छ र सबै कुरा म एकचोटि माथिदेखि तलसम्म के भन्छ रन डाउन गर्छु।
हजुर।
अनि बायर कम्फर्टेबल भएपछि अनि बल्ल त्यो म अफर उसलाई सेन्ड गर्ने हो। अनि अफर सेन्ड गर्दाखेरि चाहिँ एउटा एक्सपिरेसन डेट भन्ने हुन्छ होइन।
ए अँ,
अनि अब हामीले अब अफर आज सेन्ड गरियो, अनि त्यसपछि we need to know हाम्रो अफर एक्सेप्ट भयो कि भएन अथवा सेलरले चाहिँ काउन्टर अफर गर्ने हो कि भनेर चाहिँ। अनि अब हामीले आज अफर सेन्ड गऱ्यो भने you have until tonight अथवा भोलि बिहान 8 बजे अथवा हुन्छ नि
त्यो चाहिँ आफै राख्न मिल्यो होइन, 24 आवर राख्ने कि 48 राख्ने what ever होइन।
24 राख्ने कि अथवा कहिलेकाहीँ अब depending on the market, depending on the situation कहिलेकाहीँ 4 आवर्स पनि हामीले गरेका छौँ होइन।
ए त्यो पहिला पहिला त्यो के, पहिला पहिला त धेरै कम्पिटेटिभ हुँदाखेरि होइन।
तर अहिले पनि मिल्छ, अहिले पनि अब अहिले पनि हामी अब के लेट चाहिँ अब कहिलेकाहीँ चाहिँ अब अलिकति आफ्नो के भन्छ लेभरेजको लागि चाहिँ अब like here is our offer, यो अफर चाहिँ it's gonna expire in 4 hours, so we need to know in 4 to 6 hours, otherwise हामी चाहिँ अब अर्को घरमा अफर राख्छौँ भने जस्तो भयो भने उनीहरूलाई चाहिँ लाइक they have to हुन्छ त्यो ए ल त्यो डिसाइड गर्नु पऱ्यो भने जस्तो हुन्छ होइन।
अहिले अँ, हो हो।
अनि उनीहरूले हुन्छ अरू अफर पनि आउला भनेर वेट गर्न मिलेन अथवा उनीहरूको स्यालेरी ओपन हाउस छ भने त्यो बेलासम्म हुन्छ कुर्न मिलेन भन्ने कुरा नै आउँछ होइन। त्यो चाहिँ अब आफूले चाहिँ अब कसरी त्यो गेम खेल्ने गर्ने भन्ने एउटा टेक्निक नै हो होइन।
नेगोसिएट गर्ने होइन, प्रिटी मच
अनि कहिलेकाहीँ अब हुन्छ नि डिपेन्डिङ अन अब त्यो अब सेलरको हो कस्तो सिचुएसनमा छ त्यो अनुसार कहिलेकाहीँ 24 आवर्स पनि हुन्छ, अलिकति लेस हुनसक्छ, किनकि आउट अफ टाउन छ सेलर यता त छ भने they need time to connect अनि यताउता होइन।
हजुर,
अनि कहिलेकाहीँ चाहिँ 4 आवर्समा पनि गरिरहेछ, कहिलेकाहीँ अब हुन्छ 2 डेजमा पनि गरिरहेछ, डिपेन्डिङ अन the सिचुएसन होइन।
2 डेज पनि गरेको छ।
अनि एउटा क्विक इन्सिडेन्ट चाहिँ ब्याक इन I think है हाम्रो ओमाहामै मेरो विचारमा 2021कै कुरा हो, 2021कै कुरा जस्तो लाग्छ, 2021 कि एकदम बिगिनिङ अफ 2022, मेरो विचारमा 2021कै कुरा हो। त्यो बेलामा के अरे ऊ थियो नि त, त्यो इन्ट्रेस्ट रेट एकदमै कम भएर मार्केट क्रेजी नै थियो होइन,
क्रेजी नै थियो, यही घर किन्दा यो घर होइन, हामी नै कतिवटा घर हेर्न गयौँ।
घर हेर्न गयो हो त्यही त।
ओ my God,
अनि अब त्यो बेला मार्केट क्रेजी नै थियो, अनि सबैमा आस्किङ प्राइसभन्दा होइन, आस्किङ प्राइसभन्दा एकदमै धेरैमा नै अफर राख्दा पनि अब हुन्छ कतिचोटि पाइरहेको थिएनौँ।
बिक्री भइरहेछ, हुँदै भइरहेछ।
अनि हामीले एउटा घर हेऱ्यो, त्यो घर चाहिँ 300Kमा आएको थियो। अनि मैले उहाँहरूसँग घर हेरेको अलमोस्ट फ्यु मन्थ्स भइसकेको थियो कि भन्छ हेर्दै गर्दाखेरि अनि कति घर अफर पनि राखेको थियो, पाइ हुन्छ नि हामीले त्यो घर पाइरहेको थिएनौँ कि।
ए त बन्च अफ घरहरू हेर्दै गर्दै हेर्दै हजुर,
अनि त्यसपछि एउटा घर मार्केटमा आयो 300Kको, अनि हामीले आउने बित्तिकै गएर हेऱ्यौँ, अनि उनीहरू पनि ल we need home भने जस्तो भइसकेको थियो कि उहाँहरूलाई पनि, किनकि it was already 2-3 महिना भइसकेको थियो। अनि कतिमा कति घरमा अफर राख्दा पनि त्यो अफर हुन्छ नि like somebody else was offering more होइन, अब त्यस्तो भइरहेको थियो।
मोर होइन, आउटबिट भइरहेको भनौँ न।
अनि त्यो घर 300Kमा आयो, अनि हामीले गएर हेऱ्यौँ, अनि त्यो घर चाहिँ उहाँहरूलाई एकदम मन पऱ्यो, अनि त्यो लोकेसन पनि मन पऱ्यो, घर पनि जस्तो खोजेको उहाँहरूले त्यस्तै नै थियो।
ए
अनि त्यसपछि ल यो घर चाहिँ एकदमै मन पऱ्यो, यो घरमा चाहिँ कति अफर राख्ने त भन्ने कुरा भयो। ल अब किनकि त्यस्तै खालको घर अब त्यहाँबाट एकदमै नजिकै हामीले पहिला 300Kमा आउँदाखेरि 320K राख्दा पनि हामीले त्यो घर पाइएको थिएन होइन, त्यो बेला मार्केट त्यस्तो अब त्यस्तो क्रेजी थियो।
ओहो,
अनि त्यसपछि फेरि त्यो घरको पनि एकदमै धेरै हलचल भइरहेको थियो कि त्यो अब त्यो घरको पनि एकदमै धेरै मान्छेहरू आएर हेरिरहेको थिए, अफर्स पनि मल्टिपल आइसकेको थियो उनीहरूलाई होइन। अनि हामीले के डिसाइड गऱ्यौँ भन्दाखेरि ल यो घरमा पनि अब we cannot अब हुन्छ नि जस्ट because अब 320 पाएन भन्दैमा अब 340 राख्ने कुरा त भएन होइन, अब हुन्छ नि अब त्यो के नम्बर्स वाइज पनि अब मेक सेन्स गर्नु पऱ्यो भनेर हामीले ल त्यसो भने 320Kको अफर राखौँ भन्ने कुरा आयो।
भएन हो।
अनि ल हुन्छ ल 320, I think 320K राखियो भने चाहिँ यो घर चाहिँ पाइन्छ भने जस्तो कुरो हो। त्यसपछि अनि मैले त्यो सेलर एजेन्टलाई फोन गरेँ, उसले फोन उठाएन त्यो बेलामा होइन, फोन उठाएन, हुनसक्छ हुनसक्छ हुन पनि सक्छ।
अरू अफरहरू लिन बिजी थियो होला होइन, अरू गेम खेलिरहेको थियो होला।
अनि 320Kको अफर राखेर अनि त्यसपछि त्यो अफर सबै रेडी भयो। अनि त्यसपछि पठाउनुभन्दा पहिला मैले फेरि सेलर एजेन्टलाई एकचोटि फेरि बुझौँ न त भनेर मैले एकचोटि फोन गरेँ।
हजुर,
अनि त्यो बेला उसले फोन उठायो, अनि मैले त्यसपछि यतिकै कन्भर्सेसनमा अनि मैले त्यही अब हामीले घर हेरेको हुन्छ नि it's been several months, अनि अब धेरैचोटि आउटबिड भइसकियो यताउता भनेर कुरा गर्दाखेरि अनि त्यसपछि उसले त्यो घरको लागि मल्टिपल अफर चाहिँ पाएको रहेछ। तर त्यो कुरै कुरामा के भयो भन्दाखेरि चाहिँ मैले कुरै कुरामा हुन्छ नि त्यो उसले त्यो कुरा फुत्काएको भन्दा पनि मैले के कुरा बुझेँ भन्दाखेरि चाहिँ 320 होइन, यो घर चाहिँ we will be able to get it at 310 भन्ने मलाई ऊ भयो कि।
ए, कन्फिडेन्स थाहा पाइयो त, के के भयो त कन्भर्सेसन भनेन, तर के के कुरा बुझ्यो।
त्यो थाहा पाइयो। उसले त्यो नम्बर एक्सप्लिसिटली भने होइन, होइन। उसले गर्दाखेरि चाहिँ एउटा अफर अलि हुन्छ नि हायर देन आस्किङ, तर it's not much higher than asking भन्ने यताउता कुरा गर्दाखेरि त्यसपछि फेरि अल अफ अ सडन हाम्रो त्यो अफरलाई 320बाट 310 बनाएर सेन्ड गर्यो, त्यो घर पाइयो।
310।
अनि like they are living at that home right now.
Oh, nice.
अनि आजकल पनि हुन्छ नि, आजकल पनि यसो कहिलेकाहीँ भेट हुँदाखेरि like that thing always gets brought up क्या, होइन।
Yeah. Oh.
अनि त्यो बेलामा अब हामीले त तिन, अब किनकि फाइदाकै रूपमा, ट्रान्ज्याक्सनकै रूपमा हेर्ने हो भने त 310 320मा अफर गरे भए like it was a sure shot, होइन। हामी like why would we offer less, होइन। अब मी एज अ रियल्टर, तर मैले चाहिँ अहिलेसम्म पनि कुनै पनि ट्रान्ज्याक्सनमा कुनै पनि क्लाइन्टहरूसँग डिल गर्दाखेरि चाहिँ म आफू नै उनीहरूको सुजमा, म आफू नै उनीहरू भएर नै हेरिरहेको छु क्या, यो घर चाहिँ is it a good deal for them, होइन।
Right.
Like if I were in their shoes, would I buy this home, होइन। म यदि उनीहरूको ठाउँमा भइरहेको भए चाहिँ म यो घर किन्थेँ कि किन्थिनँ त? मैले चाहिँ त्यो एउटा ट्रान्ज्याक्सन ए ल हुन्छ नि, त्यो घर हेरेको 2 महिना भइसक्यो, त्यस्तो घर हेरेको 2-3 महिना भइसक्यो, 10, 20, 30वटै घर हेरिसक्यो, ल अब चाहिँ एकदमै धेरै टाइम लाग्यो, ल अब चाहिँ हुन्छ नि, अब चाहिँ यो घर त्यस्तो फिट नभए पनि, त्यस्तो म्याच नभए पनि let's just buy it, let's just like get this done भनेर चाहिँ मैले कुनै पनि ट्रान्ज्याक्सन गरेको छैन क्या अहिलेसम्म। अहिलेसम्म मैले जुनै पनि गरेको छु, from the bottom of my heart, यो चाहिँ राइट डिल हो उनीहरूलाई, this is good for them भनेर नै गरेको छु क्या।
हजुर।
अनि त्यसपछि त्यो ट्रान्ज्याक्सनमा पनि हामीले अब हुन्छ नि, अभियसली अब 10K त इजिली नै अब हुन्छ नि अपफ्रन्ट नै जोगाइ मनी, होइन।
बच्यो नि 10K, 10K is a big money नि। They can furnish that house with 10K, होइन?
अनि yeah, एक्ज्याक्टली। तर अनि त्यसपछि चाहिँ उनीहरूलाई they really happy with है। अनि त्यसपछि पनि अनि हुन्छ वर्ड टु माउथबाटै त एकदमै धेरै। मैले कुनै पनि अब मार्केटिङ उहरू गरेको छैन, होइन। रिसेन्टली के यो के लास्ट कपाल अफ मन्थमा चाहिँ एक दुईवटा कुराहरू गरेँ, तर त्योभन्दा पहिला चाहिँ मैले अब मार्केटिङ अनि अब एडभर्टिजमेन्ट त्यस्तोहरू मैले खासै केही गरेको छैन, होइन।
हजुर।
मेरो चाहिँ most of the time चाहिँ मेरो अब वर्ड टु माउथ नै छ।
Word of the mouth नै भयो।
अब उनीहरूको त्यो सक्सेसफुल ट्रान्ज्याक्सनले गर्दाखेरि मलाई त्यहाँबाट पनि धेरै क्लाइन्टहरू आउनु भएको छ क्या त्यसपछि पनि। अनि तर
I'm glad you share that story, किनभने कति मान्छेलाई लाग्ला कि एउटा दुइटा घर हेर्ने अनि गाडी किन्न गए जस्तो, यताउति घर किन्ने जस्तो गाह्रो काम भन्ने कि अब त्यो टाइम कन्ज्युमिङ काम भने नि it's a really like 2-3 मन्थ्सकै process हुन्छ, होइन?
गा जस्तो हो।
कोही कोही लकी हुन्छ, वान मन्थमै पाउँछ, होइन?
हो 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 पाउँछ, हो।
अब मैले सम्झिन्छु, मैले 2021मा यो घर हेर्दाखेरि कति त्यतिखेर पनि हामीले चार पाँचवटा घर गरेँ।
हेऱ्यो हेऱ्यो।
अनि एउटा घर मैले सम्झिन्छु 155 थियो, हामीले 165 हालेर पनि पाएनौँ नि त्यो घर।
पाएन, हो।
अनि पछि त्यो अब पब्लिक डेटा हो है, सबै घरको कति मूल्य, को ओनर सब थाहा पाइन्छ त्यो डगलस काउन्टी गएर हरेक स्टेटको थाहा पाइन्छ।
हो हो
अनि पछि हेर्दा 175 हालेको रहेछ त्यो घर, होइन?
हो हो हो
होइन, अनि त्यसपछि नि अहिले चाहिँ अब अर्को हामीले नयाँ अर्को घर किनिरहेको छौँ, यो सानो भयो, होइन? त्यसको पनि म र प्रज्ञा अलमोस्ट जनवरीभरिको एभ्री विकेन्ड, स्याटरडे सन्डे, होइन, कहिले यो लोकेसन गएर हेरेको छ, के चित्त बुझेन, कहिले यो लोकेसन गएर हेरेको छ, त्यो गरेर हेरेको छ।
हो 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 हो
It's such a tiring process. अनि एट the and चाहिँ कहिले काहीँ के हुन्छ, मलाई घर भए भइहाल्छ भन्ने पनि हुन्छ, होइन?
भने जस्तो, हो।
तर त्यतिखेर चाहिँ if you have really good real estate agent, होइन, if you are making a bad deal, he might help you out, होइन?
एक्ज्याक्टली।
किनकि रियल इस्टेट एजेन्टले हो पैसा, उसलाई पैसा पाउँछ ट्रान्जेक्सनबाट, यताउति बेनिफिट छ, तर if they are not looking out for you, then अलिकति नराम्रो रियल इस्टेट एजेन्ट किनिहाल न, 2 महिनादेखि दिमाग खाइरहेको छ, ल let's just get the deal भन्ने हुन्छ।
हो, एक्ज्याक्टली। हो
तर उहाँले चाहिँ के भन्नुभयो भने यहाँ चाहिँ he's always looking out for the buyer, होइन, which is really important thing, होइन?
हो
किनभने बायरलाई त सबै कुरा थाहा हुँदैन, होइन, यताउति।
हो नि, हो नि,
अनि he's already like tired with that process. अनि मैले भने नि लाइक ए घर भए पुगिहाल्ने भन्ने, म पनि पुगिन्छ क्या एउटा पोइन्टमा त, म नै पुगिसकेको थिएँ, होइन, यो घर किन्दाखेरि, होइन?
हो, एक्ज्याक्टली, हो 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 हो
It's a really tiring process के।
हो हो।
अनि you have to, I think, के अरे, एउटा रियल इस्टेट एजेन्ट, राम्रो रियल इस्टेट आफ्नो साइडमा हुँदाखेरि it's gonna be really helpful for you, होइन?
I think so too, I think so too. तर हामीले I think यो घर किन्दाखेरि चाहिँ हामीले आस्किङ भन्दा ओभर चाहिँ हामीले अफर गरेको होइन।
हामीले ठ्याक्क 190 भने त 190, तर के थियो भने यो घरको चाहिँ ओनरलाई 60 डेज चाहिरहेको थियो क्लोजिङ।
हो, एक्ज्याक्टली,
अनि म चाहिँ त्यतिखेर अपार्टमेन्टमा थिएँ, अनि हु केयर्स, होइन? मेरो ठ्याक्क त्यो टाइमिङ मिलिरहेको थियो, एक महिना मात्र यताउति हुन्थ्यो, अनि एक महिनाको त रेन्ट यताउति भएर भइहाल्यो, होइन?
एक्ज्याक्टली, हो हो हो। हामीले त्यही कुरालाई चाहिँ हाम्रो बेनिफिटको रूपमा बनाएर पाएको हो नि त।
बेनिफिट भयो हामीलाई चाहिँ, हो त नि, हो।
त्यही त, किनकि मार्केट त्यो बेला पनि धेरै हट थियो, धेरै हट थियो। अनि त्यो बेलामा के भन्छ, सेलरलाई चाहिँ 1-2 हजार धेरै भन्दा पनि 60 डेजको त्यो टाइम फ्रेम चाहिएको थियो, जुन हामीले प्रोभाइड गर्न सकियो, अनि त्यो भएर पाइयो, होइन।
60 डेज चाहिरहेको थियो क्लोजिङ। हो, हजुर।
तर अहिलेको तिम्रो यो चाहिँ त्यो के नयाँ बिल्ड चाहिँ you gonna love it.
त्यो नेबरहुड एकदमै राम्रो पनि छ।
एकदमै खतरा
it's like कति के 30 सेकेन्ड्स त्यो उबाट ट्रेलबाट, त्यो लेकबाट।
ट्रेल छ, त्यसपछि कस्को त्यहीँ आउँदैछ होइन।
त्यही त, त्यही त।
अनि I mean, I'm really excited about it.
होइन, त्यो घर खतरै बन्दैछ।
ल, अब चाहिँ हामी नेक्स्ट स्टेपमा जाऊँ है। टाइम पनि हेरिहालौँ, फेरि कहिले काहीँ गफ गर्दा गर्दा यहाँ 1 घन्टा भइसकेको रहेछ नि। ल, अझै 20-30 मिनट जाऊँ न त है।
Sure.
अब चाहिँ ल, मैले बिड पनि गरेँ, पाएँ पनि भने चाहिँ त्यो प्रोसेस भनिदिनु। त्यसपछि चाहिँ I guess घर छिर्दासम्म चाहिँ के हुन्छ, ब्याकग्राउन्डमा कति टाइम लाग्छ, यताउति पनि भनिदिनु न त।
सो अब ल, लेट्स चाहिँ अब हामीले एउटा कुनै घर चाहिँ हाम्रो अफर चाहिँ एक्सेप्टेड भयो भने चाहिँ अब नेक्स्ट स्टेप भनेको चाहिँ त्यो अफरमा चाहिँ वान अफ the कुरा हामीले लेख्ने भनेको चाहिँ त्यसमा त अर्नेस्ट मनी डिपोजिट चाहिँ कति हुन्छ त, होइन?
हजुर। हजुर।
किनकि कहिलेकाहीँ चाहिँ अब लेट्स चाहिँ 300 केको घर किनेको छ भने अनि अर्नेस्ट मनी डिपोजिट भनेको चाहिँ त्यो 1 to 2% जस्तो अब राख्ने चलन छ।
हजुर।
तर कहिलेकाहीँ चाहिँ हामीले त्यसलाई नै लेभरेज बनाएर कहिलेकाहीँ चाहिँ हामीले 300 केको घरलाई पनि हामीले 6,000 अर्नेस्ट मनी डिपोजिट राखेका छौँ क्या।
ए,
त्यसको फाइदा चाहिँ के भन्दाखेरि सेलरलाई चाहिँ यो बायर चाहिँ भेरी सिरियस, होइन?
भेरी सिरियस
अनि इनकेस के भएर त्यो लोन अप्रुभल भएन भने चाहिँ त्यो पैसा is gonna come back, होइन? त्यो पैसा चाहिँ फिर्तै आउँछ, किनकि त्यो चाहिँ हामीले अफरमा नै त्यसरी लेखेका हुन्छौँ। तर त्यसले चाहिँ सेलरलाई चाहिँ पिस अफ माइन्ड दिन्छ क्या। त्यसले चाहिँ यो बायर चाहिँ एकदमै सिरियस नै छ रहेछ, अनि he's not gonna back out भने जस्तो उसलाई त पिस अफ माइन्ड दिन्छ। त्यही भएर किनकि त्यो पैसा यत्तिकै पनि फ्यु विक्स उसबाट फिर्ता आइहाल्छ, होइन?
त्यो
त्यो किनकि त्यो पैसा के भन्छ, क्लोजिङ डेटमा त आइहाल्छ, अकाउन्टेड फर भइहाल्छ।
राइट।
अनि त्यो why not? अनि कहिले अब अर्को अब हुन्छ नि, के भन्छ, सेम अफर छ, अर्को एउटा अफरमा चाहिँ 300 केको होमलाई उसले जम्मा 3,000 मात्रै अब अर्नेस्ट मनी डिपोजिट राखेको छ, उसले चाहिँ 6,000 राखेको छ भने obviously they will gonna go with that 6,000 earnest money deposit, होइन? अलिकति धेरै सिरियस भए जस्तो हुन्छ नि त। अनि त्यो कुरा पनि आउँछ। अनि त्यो कुरा मैले अहिले अगाडि ल्याउनुको रिजन चाहिँ अफर एक्सेप्ट भइसकेपछि चाहिँ we have up to 72 hours, त्यो चाहिँ हामीले कन्ट्र्याक्टमा नै लेखा हुन्छौँ, अब कहिलेसम्म चाहिँ अर्नेस्ट मनी डिपोजिट गर्ने भनेर।
हजुर।
अनि के भन्छ, 72 आवर्ससम्म चाहिँ गर्न मिल्छ, तर मोस्ट अफ the time चाहिँ 48 आवर्स नै गरिन्छ, होइन?
2 डेज, मैले पनि 2 डेजमै गएर जम्मा गरेर जस्तो लाग्थ्यो।
अनि अब त्यसपछि त्यो पैसा चाहिँ त्यो टाइटल कम्पनीमा त्यो पैसा चाहिँ जम्मा गर्नु पऱ्यो। अनि त्यसपछि इन्सपेक्सन गर्ने छ कि छैन, प्लस इन्सपेक्सन गर्नलाई चाहिँ you have up to 14 days, होइन? कन्ट्र्याक्ट एक्सेप्ट भइसकेपछि 2 दिन अथवा 3 दिनभित्रमा आफ्नो त अर्नेस्ट मनी चाहिँ डिपोजिट गऱ्यो। अनि त्यसपछि इन्सपेक्सनको लागि चाहिँ अलमोस्ट 2 विक्स हुन्छ आफूसँग टाइम।
हजुर।
अनि त्यो पनि अब के भन्छ, कुन इन्सपेक्टरसँग गर्ने, कुन कम्पनीसँग गर्ने, कहिले गर्ने भनेर चाहिँ म त्यसमा पनि गाइड गर्छु।
हजुर।
अनि त्यो इन्सपेक्सन लिइसकेपछि फेरि इन्सपेक्सन पनि अब न्यू होम भर्सेस एक्जिस्टिङ होममा फरक पर्छ, होइन?
त्यो धेरै छ।
न्यू होममा गर्ने कि नगर्ने, धेरै धेरै नै नुहान्सेसहरू छ, होइन? अनि त्यसपछि अब let's existing होमको कुरा गर्ने हो भने चाहिँ त्यस इन्सपेक्सन गर्ने, इन्सपेक्सन गर्दाखेरि चाहिँ अप फ्रन्ट नै पे गर्नुपर्छ मोस्ट अफ the time. त इन्सपेक्सन पछि पनि पे गर्न मिल्छ कति टाइममा चाहिँ। अराउन्ड अब के भन्छ, 2000 टु के भन्छ, 2000 2500 square फुटेजको घरहरूलाई चाहिँ अराउन्ड 500 जति पर्छ, होइन, इन्सपेक्सन गर्नलाई चाहिँ रफली।
ओके।
अनि त्यसपछि त्यो इन्सपेक्सनले चाहिँ होल हाउस इन्सपेक्सन गर्छ, होइन? अब माथिदेखि तलसम्म, रुफदेखि बेसमेन्ट, एटिक सबै गर्छ, होइन?
एटिकदेखि बेसमेन्ट अनि सबै हेर्छ तिनीहरूले त।
सबै हेर्छ। अनि उनीहरूलाई त्यो गर्नको लागि चाहिँ अलमोस्ट 3 to 4 hours जस्तो लाग्छ।
ओके।
अनि as a buyer, as an agent चाहिँ हामीले चाहिँ त्यसलाई वाक थ्रु भनिन्छ। अनि त्यसलाई चाहिँ उसले गएर सबै कुरा चेक गरिसकेपछि हामीलाई वाक थ्रु दिन्छ। त्यो चाहिँ उसले त्यो चेक गरिसकेपछि 3 घन्टा 4 घन्टा लगाएर चेक गरिसकेपछि बायर र अनि एजेन्ट गएर चाहिँ अनि ल उसले चाहिँ टपदेखि बटमसम्म, ल यसको रुफ यस्तो छ, एटिक यस्तो छ, सबै कुरा, बेसमेन्ट सबै कुरा, अब कुनै कुरा चल्छ कि चल्दैन, कुनै कुरा फङ्सनल छ कि छैन, छ कि, exactly.
कोही कुरा चेन्ज गर्नुपर्ने छ कि इमिडिएटली होइन, त्यस्तो कुराहरू।
मोस्ट अफ the time चाहिँ सेफ्टी इस्युजहरू हो, होइन? अब कस्मेटिक इस्युजहरू भनेको अब यो पेन्टहरूको त अब एक्जिस्टिङ होममा खासै त्यस्तो बिग डिल भएन, स्टिल भन्न चाहिँ मिल्छ, तर मोस्ट अफ the time चाहिँ अब सेफ्टी इस्युजहरू हो, होइन? अनि एउटा अर्को एउटा क्विक इक्जाम्पल के नै छ भन्दाखेरि एउटा हामीले 22मै होला, उहाँहरू चाहिँ अहिले आउट अफ स्टेट मुभ हुनुभयो, होइन? त्यो घर चाहिँ अहिले उहाँहरूले रेन्ट गरेर आउट अफ स्टेट हुन्छ नि, आउट अफ स्टेट जानुभएको छ।
ए।
तर त्यो घर लिँदाखेरि चाहिँ घर उहाँहरूलाई मन पऱ्यो, तर घर चाहिँ अलिकति पुरानो थियो। अनि त्यस इन्सपेक्सन गर्ने कुरा भयो। अनि अभियसली अब इन्सपेक्सन त अब इन्सपेक्सनको लागि त मैले मजाले इन्करेज नै गरेको थिएँ। अनि इन्सपेक्सन गर्दाखेरि इन्सपेक्सनमा चाहिँ अब होल हाउस इन्सपेक्सनमा चाहिँ अब फ्यु थिङ्सहरू चाहिँ कभर्ड हुँदैन कि। अब होल हाउस इन्सपेक्सनमा अब माथिदेखि तलसम्म इन्सपेक्सन हुन्छ, तर कति कुराहरू चाहिँ इन्क्लुड हुँदैन, जस्तै अब मोल्ड, जस्तै रेडन, त्यस्तो कुराहरू चाहिँ कति कुराहरू चाहिँ
त्यो चाहिँ एक्स्ट्रा एड अन हो कि गर्न चाहिँ मिल्छ, तर you have to pay on the 250।
एक्स्ट्रा Exactly, त्यो चाहिँ होल हाउस इन्सपेक्सनमा आउँदैन कि, त्यसको लागि चाहिँ एडिसनल गर्नुपर्छ।
सु गर्नुपर्ने हो भन्ने बेला होल हाउस भन्ने एक्स्ट्रा गर्नुपर्ने।
अनि होल हाउस त होल हाउस नै हो, तर त्यो चाहिँ होल हाउस बेसिकली स्ट्रक्चरलको उसमा हो होइन। मोल्डहरू भनेको चाहिँ अलिकति अब अलिकति अर्को कुरा भयो। अनि त्यो घर हामीले अफर राखियो, पाइयो, लियो। अनि इन्सपेक्सनको त्यस इन्सपेक्सन हामीले इन्सपेक्सन गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले के गर्यो भन्दा इन्सपेक्सन पनि गर्ने, तर त्यो हाउस चाहिँ अलिकति पुरानो भएको भएर let's do मोल्डको पनि इन्सपेक्सन भन्ने कुरा भयो।
मैले तपाईँले त्यो भन्न साथ दिमागमा आइसक्यो पुरानो घर हुनुपर्छ भनेर, किन मोल्डको धेरै इस्युजहरू आउन सक्छ
पहिला। एक्ज्याक्टली। अनि त्यसपछि मोल्डको लागि चाहिँ I think most likely $150 जस्तो पे गरे जस्तो लाग्छ होइन। अनि त्यो मोल्डको पनि गर्ने भयो। अनि फेरि मोल्डको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब होल हाउसको चाहिँ टक्क त्यो दिन आयो, 3-4 घन्टा स्पेन्ड गऱ्यो, अनि like you have the report at the end of the त्यो टाइम पिरियड। तर मोल्डको चाहिँ कि चेक गर्ने भनेको चाहिँ आफ्टर 48 आवर्स छ क्या, त्यहाँ एउटा हुन्छ, त्यहाँ एउटा मसिन जस्तो राखेर जाने, अनि त्यसपछि नेक्स्ट 48 आवर्ससम्म चाहिँ त्यसले त्यो मोल्डहरू कति टिप्छ टिप्दैन भन्ने हुन्छ नि, भन्ने कुरा हुन्छ क्या। अनि टक्क इन्सपेक्सन गऱ्यो, इन्सपेक्सनमा हुन्छ नि फ्यु इस्युजहरू देखियो, अनि तर त्यस्तो मेजर इस्युजहरू केही देखिएन। अनि त्यसपछि 2 दिनपछि मोल्डको रिपोर्ट आयो, त्यो घर त पुरै मोल्ड इन्फेस्टेड रहेछ।
Oh my God.
होइन? अनि त्यसपछि
मोल्डलाई नेपालीमा के भन्छ? लेउ त भन्दैन, फङ्गल हो, मोल्ड भयो भने त्यो घर चाहिँ पुरै काटेर, जहाँ मोल्ड हो त्यो काटेर नै फाल्नुपर्छ कि, किनभने it's gonna spread out, अनि हेल्थको पनि लङ टर्म बस्यो भने चाहिँ धेरै
लेउ भन्दैन, खै फङ्गल हो होइन, फङ्गल हो। अब एकदमै त्यो त साह्रै नराम्रो।
साह्रै नराम्रो।
अनि तर त्यो घरमा छिर्दाखेरि हामीलाई स्मेल वाइजहरू चाहिँ त्यस्तो केही पनि थिएन होइन। अनि the only reason हामीले त्यो मोल्डको इन्सपेक्सन गर्नुको रिजन चाहिँ त्यो घर चाहिँ एकदमै पुरानै थियो क्या। पुरानै भन्नाले 1950s अथवा 60sतिर बनेको घर थियो क्या होइन। I think 1963 जस्तो लाग्यो मलाई। अनि त्यो मोल्डको रिपोर्ट त त्यो मोल्डको त त्यस्तो आयो रिपोर्ट। अनि त्यसपछि अब नेक्स्ट स्टेप के भन्दाखेरि चाहिँ उनीहरूलाई त्यो घर मन पराएछ, त्यो लोकेसन पनि मन पराएछ, like they still wanted to move forward with it होइन। अनि त्यसपछि मैले सेलरको एजेन्टसँग कुरा गर्दाखेरि ओके अब यस्तो यस्तो भयो, अब फर्स्ट अप्सन भनेको त like we have that option to back out होइन, अब मजाले, तर बायर्स are still interested, अनि let's fix this भनेर उनीहरूले पनि एक दुईजना त्यो के मोल्ड, त्यो मोल्ड पनि छ भन्दैमा आज छ भन्दैमा सधैँ भइरहने त होइन नि त, त्यो मोल्डको पनि ट्रिटमेन्ट गर्न मिल्यो, सबै कुरा गर्न मिल्यो होइन। त्यसपछि हामीले दुई तिनजना त्यो के बिडरहरूसँग हामीले उ लियो, हामीले त्यो मोल्ड त्यो हामीले दुई तिनजना कम्पनीहरूसँग बिड लियो। अनि त्यसपछि उनीहरूले चाहिँ फर्स्ट गर्ने भनेको चाहिँ के भन्छ, long story short, just basically mold कहाँबाट आइरहेछ भन्ने कुरा पत्ता लगाएर त्यो ठाउँलाई कम्प्लिटली इराडिकेट गरेर, अनि त्यसपछि त्यो गरिसकेपछि त्यसपछि फेरि त्यो मोल्डको त्यो टेस्ट गर्दाखेरि चाहिँ 48 आवर्समा मोल्ड फ्री भयो भने चाहिँ ल this house is treated, there is no mold भन्ने कुरा थाहा भयो होइन। अनि उनीहरूले चाहिँ बेसिकली बेसमेन्टबाट आएको भन्ने थाहा भयो, बेसमेन्ट पुरै रिप आउट गरेर अनि त्यो बेसमेन्टमा भएको कार्पेट सबै उठाएर मोल्ड ट्रिटमेन्ट गरेर नयाँ फ्लोरिङ हालेर अनि त्यसपछि त्यो मोल्डको फेरि टेस्ट गर्दाखेरि 48 आवर्समा मोल्ड केही देखिएन। अनि सो they bought it. अनि हामीले त्यो अनुसार अब त्यो सबै प्राइस त अब सेलरले नै पे गरिहाल्यो त्यो सबै ट्रिटमेन्टको, plus on top of that त्यो अब इन्कन्भिनियन्सको लागि भनेर अनि we also decrease त्यो त्यो हामीले पछि फेरि त्यो अफरलाई अब चाहिँ ल ठिक छ, अब सबै यस्तो यस्तो भयो भनेर now our offer is this much भनेर हामीले लोवर, अझै त्योभन्दा पनि लोवर प्राइसमा पाइयो होइन।
the offer.
तर now it's rented and it's good and everything. तर यदि त्यो बेलामा अब हामीले मोल्डको ट्रिटमेन्ट त्यो टेस्ट नगराए भए थाहै हुँदैन होइन।
नगरे भए त थाहा नै हुँदैन थियो नि होइन। पछि Could be even अहिले $5,000को इस्यु छ भने पछि 10,000, 20,000 हुन सक्थ्यो।
थाउजन्ड हुन नि सक्थ्यो होइन। अनि त्यसपछि हेल्थ इस्युज त अब मेजर गर्ने कुरा नि अब सकिएन, तर अब त्यस्तो पनि हुन्छ कहिलेकाहीँ।
भयो। ल त्यसो भए त ल अर्नेस्ट डिपोजिट पनि राख्यौँ होइन। त्यसपछि हामीले चाहिँ अब अर्नेस्ट डिपोजिट पनि राख्यौँ, अनि त्यसपछि चाहिँ के हुन्छ, किनभने के हुन्छ भनेर भनिदिनु नि त, लास्ट क्लोजिङसम्मै भनिदिनु न एकचोटि।
क्लोजिङ, स्योर। अर्नेस्ट डिपोजिट भयो, इन्सपेक्सन पनि गरियो, सबै कुरा भयो होइन, it's all good.
सबै कुरा भयो, लाइक it's all good होइन।
अनि त्यसपछि अब हामीले अफर लेख्दाखेरि नै यो घर चाहिँ हामीले ल we will close on this date भनेर हामीले एउटा डेट चाहिँ हामीले त्यो अफर लेटरमै लेख्नुपर्छ होइन।
हजुर।
अनि लोन प्रोसेस गर्नलाई चाहिँ युजली कन्भेन्सनल लोन हो भने चाहिँ युजली 4 to 5 weeks जति चाहिँ लाग्छ।
लाइक
अब कहिलेकाहीँ अब हामीले अब 2 विक्समा पनि क्लोज गरेका छौँ होइन, इफ त्यो यदि त्यस्तो अब गर्नै पर्ने भने गर्न चाहिँ मिल्छ, गर्नु नमिल्ने चाहिँ होइन, तर रफली चाहिँ 4 to 5 weeks जस्तो चाहिँ लाग्छ, 4 to 5 weeks जस्तो चाहिँ लाग्छ। अनि त्यो इन्सपेक्सन सबै सकिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि लेन्डरसँग कुरा हुन्छ। लेन्डरसँग ल यो हाम्रो अब एज अ बायर चाहिँ अब लेन्डरले कुन कुन डकुमेन्ट्स माग्छ त, किनकि पहिला त्यो प्रि अप्रुभल हुँदाखेरि त एकदमै
सफ्ट चेक भनौँ न होइन, धेरै हल्का मात्र चेक हुन्छ, त्यस्तो खासै क्रेडिट स्कोर पनि त्यस्तो डिङ हुँदैन क्यारे।
सफ्ट चेक जस्तै नै हो, एक्ज्याक्ट हुँदैन, हो हो हो
अनि हल्का फुल्का मात्र उनीहरूले हेरेर त्यस्तो डिटेल चेक पनि गर्दैन होइन।
हो हो। अनि त्यसपछि चाहिँ अनि त्यो एक्चुअल के रिसेन्ट पे चेक्सहरू माग्ने, अनि W-2हरू माग्ने, ट्याक्स रिटर्न्सहरू माग्ने, ब्याङ्क स्टेटमेन्टहरू माग्ने।
के अरे ब्याङ्क स्टेटमेन्टहरू होइन।
तर जस के भन्छ छोटकरीमा भन्दाखेरि समराइज गर्दाखेरि चाहिँ के भन्छ 2 मन्थ्सको ब्याङ्क स्टेटमेन्ट, 2 इयर्सको W-2 अनि दुईवटा मोस्ट के रिसेन्ट पेचेक्स होइन।
हजुर।
अनि त्यतिले गर्दा अनि त्यसपछि लेन्डरहरूले चाहिँ त्यो लोन अप्रुभ गर्नको लागि काम सुरु गर्छन्। अनि त्यो अर्नेस्ट मनी बुझाउने चाहिँ हामीले त्यो टाइटल कम्पनी भयो, टाइटल कम्पनीले चाहिँ आफ्नो प्रोसेस स्टार्ट गर्छ। अनि त्यसमा पनि अब हुन्छ नि त्यसभित्र पनि अब छुट्टै प्रोसेसहरू हुन्छ, तर अब एज अ बायर चाहिँ अब हुन्छ नि अब एज अ बायर चाहिँ आफूले नै चाहिँ अब खासै त्यस्तो केही हुँदैन होइन।
त्यस्तो डिटेल गर्नुपर्ने खासै हुँदैन।
तर बेसिकली त्यो सेलरले बेच्दाखेरि त्यो घरमा अब हुन्छ नि अरू कुनैले केस हालेका छन् कि अथवा त्यस्तो अब हुन्छ नि अब त्यो सबै कुराहरू चेक हुन्छ।
ए त्यो सबै चेक गरिदिरहेको हो।
अनि काउन्टीमा अब त्यस्तो अरू कुनै पेन्डिङ उहरू छ कि लिटिगेसनहरू छ कि ट्याक्सहरू छ कि छैन, त्यो सबै कुरा आफूले के गर्नु पर्दैन, तर टाइटल कम्पनीले त्यो सबै कुराहरू गर्छ।
ट्याक्सहरू तिरेको छैन कि होइन, त्यो सबै।
अनि त्यसपछि अनि ब्याङ्कले चाहिँ लोन दिनुभन्दा पहिला चाहिँ एउटा अर्को कुरा गर्ने भनेको चाहिँ अप्रेजल होइन।
ए
त्यो अप्रेजल चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ ल लेट्स चाहिँ अब एउटा सेलरले अब 350मा घर राख्यो अरे, अनि एज अ बायरले चाहिँ ल म यो घरलाई अब 350 नै हाल्छु भनेर हाल्यो अरे, तर यदि त्यो घर त्यो प्राइस चाहिँ एकदमै ओभर प्राइस रहेछ भने चाहिँ ब्याङ्कले लोन दिनुभन्दा पहिला चाहिँ यो घरको एक्चुअल भ्यालु चाहिँ 350 छ कि छैन त होइन, लोन दिनुभन्दा पहिला। किनकि अब हुन्छ नि कुनै मान्छेले म यो घरको लोन लिन्छु भनेर अब हुन्छ नि के 500K को लोन लिएर घरको प्राइस चाहिँ 100K मात्रै छ भने त त्यो त अब त्यो भएन होइन।
हुँदै हुँदैन, ब्याङ्कले पनि त आफ्नो पैसा बचाउनु पर्यो होइन। केहीको के अरे बायरले तिर्न नसक्यो भने त ब्याङ्कले फोरक्लोजर गर्छ, अनि ब्याङ्कले पनि त बेच्नु पर्यो गएर होइन।
एक्ज्याक्टली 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 होइन। अनि त्यो हिसाबले चाहिँ ब्याङ्कले अप्रेजल गर्नुपर्छ लोन एक्चुअल पास गर्नुभन्दा पहिला। अनि त्यसले चाहिँ बायरले एउटा अर्को पिस अफ माइन्ड के पनि दिन्छ भन्दाखेरि चाहिँ मैले यो कुरा चाहिँ हुन्छ नि के भन्छ नेपालमा चाहिँ अब ट्रान्ज्याक्सनहरू हुँदाखेरि हुन्छ नि के भन्छ सेलरले एउटा प्राइस भन्यो, बायरले एउटा प्राइस भन्यो, अनि त्यो प्राइस मिट भएपछि त्यो घरको एक्चुअल भ्यालु त्यो हो कि होइन भनेर कसैलाई पनि थाहा हुँदैन होइन।
थाहा हुँदैन।
किनकि अब त्यो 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 के दुईजनाको बिचमा अग्रिमेन्ट भयो भने ल that's it होइन, सक्यो।
अलमोस्ट सकियो।
तर यहाँ चाहिँ ल सेलरले यो प्राइसमा बेच्छु भन्यो, बायरले यो प्राइसमा किन्छु भनेर त्यो अग्रिमेन्ट भइसकेपछि पनि त्यो घरको एक्चुअल प्राइस चाहिँ एक्चुअल वर्थ चाहिँ त्यति छ कि छैन भनेर चाहिँ अप्रेजल गरेपछि थाहा हुने हो।
हजुर।
अनि त्यही भएर पनि बायरलाई चाहिँ कहिलेकाहीँ के भन्छ did I over pay भने जस्तो चाहिँ अलिकति हुँदैन कि यहाँ चाहिँ मलाई त्यो मान्छेले ठग्यो भने जस्तो चाहिँ अलिकति हुँदैन क्या होइन।
हुँदैन, किन एप्रेजल गरेर ब्याङ्कले भनिहाल्छ होइन।
हो हो
युजली अप्रेजल कहिले पनि धेरै चाहिँ आउँदै आउँदैन होइन, तर त्योभन्दा कम ब्याङ्कले यदि होइन यो 190को घर होइन 150को घर होइन, ब्याङ्कले 150कै भनेर पठाइदिन्छ।
हो हो मात्रै लोन एक्ज्याक्टली
त्यसो त 40 अब के अरे ब्याक अफ गर्ने कि 40,000 कहीँबाट ल्याउँछस् कि तेरो जिम्मा, हामीले चाहिँ 150सम्म मात्र दिन्छौँ भनेर नै हुन्छ।
हो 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 यो घरको वर्थ चाहिँ हाम्रो विचारमा चाहिँ 150 मात्रै छ, अनि त्यही भएर हाम्रो लोन चाहिँ हामीले 150को मात्रै दिन मिल्छ भनेर भन्छन् होइन। अनि तर एटलिस्ट बायरलाई चाहिँ ए ल मैले ओभरपे गराएर हिँड्छु अथवा म ठग्याएर हिँड्छु भने जस्तो चाहिँ हुन्छ होइन। अनि त्यो अप्रेजल भइसकेपछि अनि लोन एक्चुअल अप्रुभ भइसकेपछि चाहिँ अनि त्यो क्लोजिङ डेमा चाहिँ अनि डाउन पेमेन्ट कति राख्ने भनेर त्यो लेन्डरसँग हुन्छ नि पहिले नै कुरा भइसकेको हुन्छ।
कुरा भयो।
र त्यो आफूले एक्चुअल डाउन पेमेन्ट गर्ने भनेको चाहिँ त्यो क्लोजिङ डेमा चाहिँ कि चाहिँ वायर गर्न नै मिल्छ, नभए चाहिँ ब्याङ्कमा गएर क्यासियर चेक बनाएर लग्न नै मिल्यो होइन।
हजुर।
अनि त्यो गरेर चाहिँ एक्चुअल पैसा निकाल्ने, डाउन पेमेन्ट निकाल्ने भनेको चाहिँ त्यो एक्चुअल क्लोजिङ डेमा हो। अनि त्यो क्लोजिङ डे भन्दा 2 दिन 3 दिन अगाडि चाहिँ त्यो घर चाहिँ हामीले सुरुमा गएर हेरेको घर र क्लोजिङ डे भन्दा 1-2 दिन अगाडि हेरेको घरमा चाहिँ कुनै हुन्छ नि कुनै प्रकारको अल्टरेसनहरू भएको छ कि भएको छैन भनेर चाहिँ त्यसलाई चाहिँ वाक थ्रु भनिन्छ होइन।
ए अँ, म पनि सम्झिन्छु, हामीले पनि, मैले पनि वाक थ्रु गरेको थिएँ।
एक्ज्याक्टली, त्यसलाई वाक थ्रु भनिन्छ होइन।
सेलरले आएर के अरे एउटा वासर ड्रायर राखेर अर्को राख्यो कि होइन, त्यस्तो त्यस्तो पनि गर्छन् नि गर्छ।
राखे कि एक्ज्याक्टली गर्छन् होइन। अब त्यस्तो कुराहरू त आफूले नै कभर गर्नु पऱ्यो होइन।
होइन।
अनि हुन्छ नि कुनै पनि प्रकारको हामीले पहिला हेर्दा जस्तो थियो अहिले त्यस्तो छ कि छैन भनेर त्यो क्लोजिङभन्दा 1-2 दिन अगाडि गएर हेर्ने, अनि मेक स्योर सबै कुरा ठिक छ, हामीले पहिला जस्तो हेरेको कन्ट्र्याक्टमा जे थियो। अब किनकि कति केसहरूमा त्यो अब टिभी माउन्टहरू चाहिँ त्यहीँ हुने भनेर हुन्छ कन्ट्र्याक्टमा, अनि पछि अब सेलरले झुकेर भनौँ अथवा बिर्सेर पनि निकाले हुनसक्छ होइन। त्यस्तो अब त्यस्तो कुराहरू पनि, अनि त्यस्तो त्यो निकाल्दाखेरि त्यहाँ डेन्ट भए हुनसक्छ, जे नै हुनसक्छ होइन।
हो त नि।
अनि त्यो सबै कुराहरू हेरेर अनि सेटिस्फाइड भइसकेपछि क्लोजिङ डेमा जाने हो। तर क्लोजिङ डेमा जानुभन्दा पहिला चाहिँ युटिलिटिजहरू पनि ट्रान्सफर गर्नुपर्छ होइन।
ए अँ, त्योहरू आइहाल्यो।
अनि त्यसपछि अब ओपिपिडी भनौँ, एमयुडी भनौँ यहाँ ओमाहामा, अनि त्योहरू त्यो दिनबाट बायरको नाममा ट्रान्सफर गरिसकेपछि चाहिँ अनि क्लोजिङ डेमा जाँदाखेरि चाहिँ एक्चुअल डाउन पेमेन्ट चाहिँ त्यो दिनमा लिएर जाने हो। अनि सो यसमा चाहिँ एउटा अर्को सानो एउटा नुवान्स चाहिँ के भन्दाखेरि चाहिँ अब न्यू होम छ भने चाहिँ न्यू होम आज साइन गर्यो, अनि त्यो न्यू होम बन्नलाई त 6 to 8 months लाग्छ। अनि त्यसपछि एक्चुअल पे गर्ने भनेको चाहिँ त्यो अर्नेस्ट मनी डिपोजिट त्यो कन्ट्र्याक्ट साइन गरेकोमा 2000, 3000, 4000 जति भयो भने पनि त्यो पे गरेपछि अनि एक्चुअल त्यो डाउन पेमेन्टको लागि पैसा निकाल्ने भनेपछि एकैचोटि त्यो क्लोजिङ डेमा 8 महिना पछाडि मात्रै निकाल्ने होइन।
हजुर।
अनि त्यही भएर मान्छेहरूले चाहिँ अब त्यही अनुसार क्यालकुलेट पनि गर्न मिल्यो नि त, लाइक त्यो कन्ट्र्याक्ट साइन गर्ने बित्तिकै त्यो बेलामा सबै कुरा पे गर्नुपर्ने पनि हुँदैन होइन, एकदम डाउन the line नै पे गर्नुपर्ने हो। अनि त्यो क्लोजिङ डेमा चाहिँ अनि डाउन पेमेन्ट पे गरेर अनि त्यहाँ धेरै नै साइन गर्नुपर्छ एज you know होइन।
ए अँ, त्यहाँ बसेर मजाले एक घन्टा जस्तो लाग्छ होइन।
त्यहाँ
अझै त्यहाँ मैले त खासै मलाई बुझाउनु पर्दैन, मैले लगभग लगभग आइडिया चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा मात्र भन् भने अझै बुझाउनु पऱ्यो भने चाहिँ 2 घन्टा जस्तो लाग्ने पनि फेरि हरेक।
हो लाग्छ। त्यसमा लोनको इन्फर्मेसन के, अब कहिले पे अफ हुने, अनि अब एक्ज्याक्टली वारेन्टी डिडहरू, अनि त्यो कुरा चाहिँ सबै साइन गरिसकेपछि त्यो डकुमेन्ट चाहिँ त्यो वारेन्टी did चाहिँ अनि काउन्टीमा गएर टाइटल कम्पनीले नै फाइल गरिदिन्छ।
यसमा लियन छैन भनेर हामीले हेऱ्यौँ, ल यो डकुमेन्ट साइन गर होइन, एक्नोलेज गर भनेर धेरै कुरा हुन्छ नि। हजुर।
अनि त्यसपछि त्यो बेला त्यो साइन गरिसकेपछि चाहिँ साँचो पाइन्छ घरको। अनि त्यसपछि चाहिँ अनि it's your house.
त्यसपछि it's your house होइन।
त्यसपछि चाहिँ अफिसियल्ली your house.
नाइस। अनि एउटा कुरा चाहिँ म सबैलाई के भन्न चाहन्छु भने डाउन पेमेन्टको कुरा गरौँ है। मान्छेलाई, मलाई पनि 2020मा जब सुरु सुरुमा घर किन्दाखेरि 20% चाहिन्छ भनेर दिमागमा हुन्छ नि होइन। 20% चाहिँदै चाहिँदैन, मिनिमम 3, पहिलो हो भने 3% पनि हुन्छ हो। त्यसमा चाहिँ पिएमआई भन्ने हुन्छ, के अरे मोर्गेज इन्सुरेन्स भन्छ, के पीको भने मलाई थाहा भएन होइन, private mortgage insurance हुन्छ।
त्यो चाहिँ private mortgage insurance PMI.
अनि मान्छेहरू कति डराउँछन्, पिएमआई पनि धेरै हुन्छ भने युजली पिएमआई पनि खासै साह्रो हुँदैन।
हो
मैले यो घर किन्दाखेरि 5% डाउन पेमेन्ट गरेँ होइन।
हो
अनि मैले पनि पिएमआई कति धेरै नै होला, 100-200 रुपियाँ मन्थली नै भयो भने त ठुलै रकम हो नि, 20 रुपियाँ।
हो हो हो
अब मेरो युजली 5 वर्ष लाग्छ नि होइन, 1000 रुपियाँ त तिरेँ नि मैले होइन, त्यस्तो ठुलो रकम त होइन नि होइन।
हो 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 किनकि एक्ज्याक्टली तिमीले भने अलिकति धेरै मिसकन्सेप्सन के हुन्छ भन्दाखेरि ल मैले चाहिँ 20% डाउन पेमेन्ट राख्नै पर्छ, राखेन भने चाहिँ अब पिएमआई एक्स्ट्रा पे गर्नुपर्छ भने जस्तो हुन्छ।
हजुर।
तर अब कति मान्छेहरूको केसमा चाहिँ 20% राख्नुको ठाउँमा 5% राखेर त्यो 15% चाहिँ अरू कुनै कुरा इन्भेस्टमेन्ट गर्दाखेरि योभन्दा धेरै आइरहेको नि छ होइन।
हजुर हो।
त अब आफ्नो सिचुएसन के छ, कस्तो छ, आफूलाई कुन कुरामा कम्फर्टेबल छ, अनि किनकि कति मान्छेहरू चाहिँ अलिकति अब रिस्क कम नै लिउँ भनेर होइन, अनि त्यस्तो नि हुन्छ होइन।
हो, त्यो हुन्छ हुन्छ।
तर अब it all depends. अनि अब यो सबै कुराहरू चाहिँ अब लोन पनि अब हुन्छ नि, अब मेरो केसमा चाहिँ अब कन्भेन्सनल ठिक हुन्छ कि एफएचए ठिक हुन्छ कि, अनि अब डाउन पेमेन्ट पनि अब 5% ठिक हुन्छ कि राख्ने कि अथवा 20% नै राख्ने कि।
राख्ने कि 10% राख्ने कि होइन। हजुर।
मसँग एकजना क्लाइन्टले 50% पनि राखेको छ डाउन पेमेन्ट होइन। उसले होइन त्यो उसलाई तर पैसा छ भन्दा पनि उसले त्यो पैसा उसले त्यो के 20% डाउन राखेर अब 30% अरू कुरामा इन्भेस्टमेन्ट पनि गर्न मिल्थ्यो।
पैसा छ भने राख्ने,
तर उसलाई चाहिँ पिस अफ माइन्ड चाहिँ उसलाई चाहिँ मलाई घरको मोर्गेज चाहिँ मलाई 800-900 भन्दा धेरै हुनु छैन, त्यही भएर म 50% राख्छु अनि के सो that त्यस्तो होस् भनेर त्यस्तो नै गर्न मिल्यो।
पिस अफ माइन्ड चाहियो होइन, म त लोन हो, कति मान्छेलाई हुन्छ हो।
अब आफ्नो आफ्नो सिचुएसन, आफूलाई कस्तो कुरामा कम्फर्टेबल छ अनि अब त्यो कुरामा नै फरक पर्ने भयो होइन।
हो मिल्छ।
तर अब डाउन पेमेन्ट भनेको चाहिँ 3.5%बाट अब जतिसम्म पनि राख्न मिल्यो पनि।
जतिसम्म हो।
त्यही त, त्यही हो एकदमै हो
नाइ, त्यही पनि कुरा खुलाइदिउँ किन कतिलाई म पनि फर लङ्गेस्ट टाइम 2016 2015 20% भनेको कहिले काहीँ 200,000को घर, अहिले त 200,000को के घर किन्ने कि ल 300 400 घर होइन, 80,000 60,000, it's a big रकम नि होइन होइन।
हो हो, it's a big amount हो,
Unless you have, I mean कसैले राम्रो सेभिङ गरिरहेछ भने होला, प्यारेन्ट्सहरूले हेल्प गरिरहेछ भने एउटा कुरा होला, तर लाइक आफैले अनि जब गर्दै गर्दै सेभ गर्नु त it's gonna take lot of time नि होइन।
छुट्टै कुरा हो। हो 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 हो,
त्यसैले पनि मैले त्यो चाहिँ खुलाइदिएको, किनभने मलाई पनि 2016 2015मा पनि घर किन्ने तात्दै थिएँ होइन, सेम डाउन पेमेन्ट 20% भयो अनि हेर्दा नि हेरिनँ, किनकि of course I don't have that much भनेर होइन।
ए हो, ए हो हो हो
ल लास्टमा चाहिँ किनभने अब सेलरको साइडको पछि कुरा गर्नलाई एक घन्टै भइसक्यो होइन, तपाईँको समय पनि।
हो हो हो, होइन ठिक छ।
लास्टमा चाहिँ यो भनौँ कि तपाईँसँग नै किन गर्ने भनेर एकचोटि भनिदिनु न त।
होइन, मेरो विचारमा चाहिँ मसँग गर्नुपर्छ भने कति पनि छैन होइन। अनि I think तर एज अ बायर चाहिँ अब तिमीले अघि भनेअनुसार अब के सेलर साइड अफ चाहिँ अब नेक्स्ट टाइम नै कुरा गरौँला, किनकि अब हामीले अहिले आज एक घन्टा कुरा गर्दा पनि it feels like हामीले यति मात्रै कुरा गरिरहेछ क्या होइन।
हजुर, भ्याइएन। एब्सोल्युटली हजुर।
किनकि यो फिल्ड चाहिँ एकदमै भास्ट फिल्ड नै छ क्या होइन। किनकि जति बुझ्यो, जति धेरै कुरा सिक्यो, जति धेरै कुरा पढ्यो, त्यति नै धेरै अब त्यति नै धेरै ऊ नै छ। एउटा भनाइ नै छ नि, the more I know के भन्छ the less I know भने जस्तै क्या होइन। अब जति धेरै कुरा झन् बुझ्दै गयो त्यो बेलामा चाहिँ थाहा हुन्छ कि मलाई त केही पनि थाहा रहेछ भने जस्तो होइन।
हजुर हजुर, केही नै थाहा छैन। हजुर
अनि मसँगै जानुपर्छ भन्ने कति पनि छैन होइन। तर कुनै न कुनै अब कुनै न कुनै रियल्टरसँग, कुनै कुनै एजेन्टसँग गयो भने चाहिँ एक त अघि नै मैले सुरुमै भनेअनुसार नै त्यो 6 मन्थ आफूले रिसर्च गर्ने टाइम एक हप्ता दुई हप्तामै नै त्यो नलेजहरू, त्यो गाइडेन्सहरू आउने भयो एक त।
हजुर।
अर्को कुरा there absolutely nothing to lose होइन। किनकि एज अ बायर चाहिँ आफूले अब हुन्छ नि के एज अ बायर चाहिँ विथआउट रिप्रेजेन्टेसन गयो भने चाहिँ it's not like you will get a better deal or you will save some money or anything like that होइन। अनि तर एजेन्टसँग गयो भने चाहिँ तपाईँले आफूलाई रिप्रेजेन्ट गर्ने एकजना त भयो, त्यसपछि तपाईँलाई गाइड गर्ने, एक्सपर्ट ओपिनियन दिने एकजना त भयो, तपाईँको साइडमा एकजना त भयो। अर्को कुरा you don't pay buyer's agent होइन।
हो,
किनकि अब आफूले एक त के पे गर्नुपर्ने पनि होइन, अर्को कुरा त्यो एक्सपर्ट ओपिनियन, त्यो गाइडेन्स डे वान टु त्यो टक्क फिनिस लाइनसम्मै आउने भयो।
क्लोजिङ साँचो हातसम्म पछि पनि होइन।
पछि पनि एक्ज्याक्ट मलाई मसँग अहिले पनि कति क्लाइन्टहरू छन्, कतिजना मान्छेहरूले चाहिँ क्लोजिङ भएको लास्ट इयर पनि अहिलेसम्म पनि अब कुनै कुरा आयो भने अब हुन्छ नि म यो घर चाहिँ अब रेन्टमा लाउने कि के गर्ने अथवा यस्तो यस्तो कुरा भयो हुन्छ नि, अहिलेसम्म पनि हुन्छ मलाई फोन कलहरू आइरहेको हुन्छ कि होइन, त्यस्तो त्यस्तो हुन्छ होइन।
मैले त अहिलेसम्म गरिरहेको छु।
त्यो जस भन्नाले अब एकजना त अब त्यो के गाइड गर्ने पनि भयो, फ्री अफ के कस्ट परेन, फ्री के भन्छ त्यो के गाइडेन्स गर्ने ऊ भयो, अनि there is absolutely nothing to lose होइन। त्यो किनकि आफू आफू मात्रै गएर ल ठिकै छ, मलाई चाहिँ धेरै आइडियाजहरू छ, धेरै नै मैले रिसर्च गरिसकेको छु भनेर त्यो एक्जिस्टिङ होममा अथवा न्यु बिल्डमा गयो भने it's not like you're saving money होइन। त्यहाँ गएर पैसा सस्तो हुने अथवा पैसा आफूलाई हुन्छ नि पैसा आफूसँग जोगिने त्यस्तो केही होइन नि त। त्यही भएर there is absolutely nothing to lose. अनि बायर एजेन्टसँग जाँदाखेरि चाहिँ there is everything to gain जस्तो लाग्छ होइन।
No, absolutely.
अनि त्यो हिसाबले चाहिँ एज अ बायर चाहिँ I think एजेन्टसँगै गयो भने चाहिँ, किनकि अब लेट्स चाहिँ अब यहाँको अब ओमाहाको सबसे ठुलो बिल्डर भनेको सेलिब्रिटी होइन, अनि सबैभन्दा धेरै घर बनाउने भनेको सेलिब्रिटी भयो।
हजुर।
उनीहरूसँग बायर एजेन्टसँग गयो भने र बायर एजेन्टसँग नलिई गयो भने चाहिँ प्राइस is the same होइन। 300K को घरलाई बायर एजेन्ट लिएर गए पनि नगए पनि 300K नै हो।
हो।
तर बायर एजेन्टसँग गयो भने चाहिँ एटलिस्ट तपाईँलाई रिप्रेजेन्ट गर्ने कोही हुन्छ, गाइडेन्स गर्ने कोही हुन्छ।
हो,
नभए त आफै गएर त्यो साइनअप गऱ्यो भने चाहिँ त्यो के सेलिब्रिटीको एजेन्ट नै हुन्छ नि, उसको पनि एजेन्ट हो अनि यताको पनि एजेन्ट हो,
यता पनि एजेन्ट हुन्छ, उसले पैसा पनि दिँदैन, बाहिर एजेन्टको घटाउँदा नि घटाउँदैन होइन।
घटाउँदैन। त्यस्तो त्यो प्राइस पनि कति पनि त्यो घट्दैन घट्दैन। अनि अर्को कुरा like basically is working for the builder, for the seller नि त।
हो त नि,
अनि त्यसपछि तपाईँको त्यो पोइन्ट अफ भ्यू, त्यो इन्ट्रेस्ट, तपाईँको इन्ट्रेस्ट चाहिँ नेसेसरीली अगाडि नआउन सक्छ, आउँदैन पनि, किनकि लाइक he is होइन the seller.
आउँदैन पनि। He is representing, he or she is representing the seller होइन। हो त नि,
सो त्यो हिसाबले चाहिँ जस एब्सोल्युटली नै बायर एजेन्ट युज गरेको नै म फाइदा देख्छु होइन। There is nothing to lose.
न
त्यो अब ल ठिकै छ, अब के सर्भिसेसको लागि पे गर्नुपर्ने भए, यो गर्नुपर्ने भए भने एउटा कुरा हुन्थ्यो।
भए पनि एउटा कुरा आउँछ नि।
Still at that time I think you might still be better off हुन्छ नि, like getting an agent, because अघि भनेअनुसार नै अब हामीले आज एक घन्टा जति कुरा गरियो, तर
अझै कुरा सकिएको छैन, अब कहाँदेखि होइन, डे वानदेखि त क्लोजिङसम्म यति धेरै कुराहरू हुन्छ।
त्यही त
अनि
त्यही त त्यो भित्र पनि अब हामीले एकदमै अब हामीले आज एस्क्रोको बारेमा केही
पनि छुन छैन,
छुन पनि भएन। एस्क्रो भनेको मलाई पनि पहिला यति धेरै कन्फ्युजिङ लागेको थियो। मैले आफूले घर किन्दाखेरि एस्क्रो भन्ने like what is an escrow account होइन। अनि त्यसपछि त्यसमा ल अब फर्स्ट अब घर किन्दाखेरि फर्स्ट इयरमा त्यो होम ओनर्स इन्सुरेन्स लियो, त्यसपछि हुन्छ एक वर्षको त मैले फर्स्टमै पे गरिसकेको छु, फेरि मन्थली पे गरिरहेको छु, like what is going on भनेर यस्तो कन्फ्युजन भएको थियो क्या मलाई पनि। अनि त्यही भएर there so many things होइन। अनि त्यो हिसाबले पनि त्यो सबै कुराहरूलाई चाहिँ अनि एक्सपर्ट ओपिनियन लिनु, गाइडेन्स लिनु चाहिँ एकदमै नेसेसरी जस्तो लाग्छ।
एब्सोल्युटली। मैले पनि डिस्क्लोजर गरिहालौँ होइन, यो घरको हुँदाखेरि दाइ नै एजेन्ट हो होइन, अहिले मैले नयाँ घर बिल्ड भइरहेछ त्यहाँको पनि दाइ नै एजेन्ट हो, सो डिस्क्लोजर गरिहालौँ फेरि त्यस्तो होइन। अनि म पनि I highly recommend him. तपाईँले उहाँ नै लिनुपर्छ भन्ने छैन, एजेन्ट छ तर एजेन्ट चाहिँ राख्नुहोस् होइन। तर तपाईँ अब नेपाली कम्युनिटी छ, नेपाली कहिलेकाहीँ आफ्नो भने जस्तै सुरुमा तपाईँले कहिलेकाहीँ तपाईँले कम्युनिकेसन राम्रो छैन, अङ्ग्रेजी त्यस्तो राम्रो छैन भने गाह्रो हुन्छ कि कहिलेकाहीँ। अब किनभने सेलिब्रिटीकोले नै त्यो बायर सेलर एजेन्ट एउटै हुन्छ, अनि of course he or she is gonna look out for themself होइन। अनि रिचमा नहुन सक्छ जहिले पनि, त्यहाँ धेरै कुराहरू हुन्छ, सानो सानो कुराहरू जस्तो अब गुगल त गर्न सकिन्छ तर कति कुरा पनि गुगल गर्ने होइन। You have agent, you can just text them and find out होइन। He can tell you यो गर यो गर। एउटा थियो नि यो घर गर्दाखेरि ब्याङ्कले मलाई साइन गर साइन गर पेपर भन्नुभयो, मैले साइन गरौँ कि नगरौँ, तपाईँले होइन होइन साइन नगर है, किनभने पछि लेन्डर चेन्ज गर्न मिल्दैन तिमीले भन्नुभयो। यस्तो कुरा कहाँ थाहा हुन्थ्यो त्यस्तो छ।
एक्ज्याक्टली।
प्लिज है, ल ओमाहामा भएपछि I highly recommend him. अनि आज thank you for your time होइन, भ्यालुएबल टाइम। हामी चाहिँ 1 घन्टा 20 मिनट जस्तो भयो होइन। नेक्स्ट टाइम तपाईँलाई बोलाउँदाखेरि चाहिँ अनि we can talk about seller side, किनभने हल्का डिफ्रेन्ट हुन्छ नि सेलरमा भन्दाखेरि। अब ट्याक्टिक्स नै अर्को गर्नु पऱ्यो, कसरी यो घरको लागि अलिक बढी प्राइस, त्यसपछि अनि you have bunch of agent fee बायरको पनि तिर्नु पऱ्यो, सेलरको पनि हुन्छ यताउति, त्यो पनि कुरा गरौँला। अनि रियल इस्टेट मार्केट ओमाहाको अहिले पनि यताउति कुरा गरौँला नि।
Sure, absolutely. अनि यो खास म चाहिँ अब धेरै कुराहरूमा खास क्वान्टिटी भन्दा पनि क्वालिटीको लागि जाने मान्छे परेँ होइन। अनि अब हाम्रो यो च्याट, हाम्रो यो पडकास्ट पनि हुन्छ नि हजारौँजनाले हेर्न परेन क्या होइन। 30जनाले हेरेर दुईजनालाई पनि इन्फर्मेटिभ लाग्यो भने पनि like it's a big deal होइन। एकजनाले पनि ल हाम्रो यो आज हाम्रो यो के गफ के सुनेर हेरेर कन्भर्सेसन गरेर ए ल यस्तो रहेछ भनेर एकजनालाई पनि इन्फर्मेटिभ भयो भने it's a good deal.
मलाई पनि त्यो के अरे भ्युज पाउनको लागि तपाईँ यो च्यानल के अरे पडकास्ट सुरु गर्नु तपाईँसँग धेरै कुराकानी पनि के हो तिम्रो गोल यता त्यो, मलाई पनि त्यो भ्युज पाउन केही मतलबै छैन होइन। एउटा कसैले पहिलो कुरो मलाई नै कति धेरै नलेज भयो होइन, लाइक I'm also learning होइन। तपाईँलाई बोलाउँदा अरूलाई बोलाउँदा डिफ्रेन्ट फिल्डको मान्छे बोलाउँदा थाहा हुँदाखेरि कति नै म लर्निङ। त्यसपछि अर्को एउटा मान्छेलाई पनि ए ल हाउस किन्दाखेरि यस्तो यस्तो रहेछ यो पडकास्ट सुनेर, अनि त्यसपछि ल एजेन्ट पनि उहाँ रहेछ अथवा अरू पनि छन् भनेर थाहा पायो भने पनि like that's what I want के, that's what I'm looking out for है। So thank you, thank you, thank you for your time, appreciated है। ल।